सबैजना दर्शकबिनहरूलाई नमस्कार भन्न चाहन्छु। मोना घिमिरे युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण लाखौँ लाख दर्शकबिनहरूलाई हाम्रो मोना घिमिरेको तर्फबाट दुई हात जोडेर के गर्नुहुन्छ दिदी?
नमस्ते सबैजनालाई।
ल यस च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। आज मन्जु घिमिरेसँग हामी तपाईँलाई एकदमै रमाइलो रमाइलो
मन्जु घिमिरे होइन, मोना घिमिरेसँगको कुराकानी र यो च्यानलमा रमाइला रमाइला तिता मिठा कुराहरूका साथमा आएका छौँ। म प्रकाश कडेलको भाइले चाहिँ क्यामेरा खिचिरहनु भएको छ, म चाहिँ बोलिरहेको छु।
अनि दिदीलाई अब के भनौँ, हजुरको आफ्नै यो च्यानल हो होइन, यसमा कस्ता कस्ता खालको भिडियोहरू तपाईँले हाल्ने कोसिस गर्नुभएको छ?
मैले सुटिङको म आफ्नो घरमा के के काम गर्छु दैनिकी होइन, त्यो पनि हालेको छु। अनि मैले बिहान उठेर के गर्छु, एक्सर्साइजदेखि लगेर आफूले कामहरू आफ्नो अब के के गर्छु, के के चलाउँछु सबै हालेको छु मैले। ल्यापटप कम्प्युटर के के चलाउँछु, घरमा बसेर टिभी हेर्नेदेखि लिएर सब हेर्न सक्नुहुनेछ तपाईँहरूले।
ए एकदमै, भनेपछि यसमा तपाईँको जीवनका सबै कुराहरू यसमा समेट्ने भयो, दैनिकी होइन, त्यो भिडियोहरू आउने भयो।
हजुर, एकदम
तपाईँलाई अप्ठ्यारो भएको छ भने जुत्ता खोल्दा बस्दा पनि हुन्छ। तपाईँलाई अलिकति अप्ठ्यारो भयो जस्तो लाग्यो मलाई।
हुन्छ।
त्यो स्यान्डल पनि एकदम राम्रो किन्नुभएको रहेछ जुत्ता चाहिँ, यो पक्कै पनि गिफ्ट सिफ्ट आएको होला।
होइन, मैले आफै किनेको, गिफ्ट आएको होइन।
ए आफ्नै पैसाले किन्नुभएको?
अनि अर्काको पैसाले त कहाँ हुन सक्छ र, यो होइन र।
एकदमै। हजुर सुत्न पनि सक्नुहुन्छ हजुर होइन, गाह्रो भएको छ भने। अनि आजभोलि एकदमै बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ है?
बिजी छु, सुटिङ घर सुटिङ घर, बेलुका आइन्छ कहिलेकाहीँ, के अरे खाना नि पाइँदैन सुटिङमा, टाइम मिल्दैन होइन। अनि त्यही भएर एउटा पानीको मिनरल वाटर पानीको भरमा हिँडिरहेको हुन्छु कहिलेकाहीँ।
ए मिनरल वाटरको भरमा हुनुहुन्छ तपाईँ। जस खास तपाईँको शरीर त भयङ्कर घटेको छ नि त तपाईँको।
अहिले चाहिँ एकदम घटाएको पनि छु होइन। अनि अब एक्सर्साइज पनि हुन्छ नि, घरमा पनि म एक्सर्साइज गरेर डान्स गरेर उफ्रिरहेको हुन्छु होइन। अनि त्यसले गर्दाखेरि अनि त्यहाँमाथि फेरि सुटिङ पर्छ, हप्तामा 2-3 दिन, 3-4 दिनै पर्छ कहिलेकाहीँ।
हजुर। अहिले तपाईँको नयाँ एकदम अहिलेको लेटेस्ट दर्शकबिनहरूले हेर्नु पऱ्यो भने के छ, के भिडियो आइरहेको छ, के म्युजिक भिडियो पनि खेलिराख्नु भएको छ, सिरियल पनि खेलिराख्नु भएको छ, एकदम व्यस्तता हुनुहुन्छ। अहिले के छ सिरियल चाहिँ तपाईँको कुन रे अहिले नयाँ?
मेरो नयाँ सिरियल चाहिँ तितो पिरो हो। यो चाहिँ डिसोमको रमाइलो च्यानलबाट आइतबार राति 8 बजी आउँछ।
भनेपछि डिसहोममा आइतबार राति 8 बजे सबैजनाले डिसहोम हेरिदिनु पर्यो मोना घिमिरेलाई हेर्नको लागि। अनि तपाईँलाई दक्षिण एसियाकी होची महिला मन्जु घिमिरे भन्छ नि त, अनि कसरी मोना घिमिरे रह्यो नाम?
हजुर, यस्तो हो, म चाहिँ अब यो 2058 सालमा को नेपालको होचो महिला कलाकारबाट चाहिँ मैले अवार्ड पाएको थिएँ। त्यसपछि आएर त्यसको 2065 सालमा चाहिँ मैले एसियाभरिकै सबैभन्दा होचो महिला कलाकारबाट चाहिँ अवार्ड पाएको हो। त्यहीँबाट चाहिँ मलाई चाहिँ सबैजनाले मोना घिमिरे, मेरो फेसबुकबाट नाम चाहिँ फेसबुकमा मेरो मोना घिमिरे थियो, त्यहीँबाट मोना घिमिरे भयो।
ए भनेपछि अहिले त जे सबैजनालाई गाह्रो पनि छ, कलाकारहरूलाई गाह्रो पनि छ होइन, मेला महोत्सवहरू छैन, मेला महोत्सवमा तपाईँ एकदमै बिजी हुनुहुन्थ्यो, अहिले कसरी कस्तो भइरहेको छ यो पहिला र अहिलेमा के फरक छ?
पहिला र अहिलेमा अब जहिले पनि म अब सबैजना कलाकारहरूले तपाईँ कहाँ हुनुहुन्छ मोनाजी भनेर सोद्धाखेरि म चाहिँ कहिले पूर्व कहिले पश्चिम भइरहन्थेँ। अहिले तपाईँ कहाँ हुनुहुन्छ भने म सिरियलको सुटिङमा भनेर फोन आउँछ, अब फोनमा त्यसरी कुरा हुन्छ।
तपाईँ चाहिँ हप्तामा धेरै बिजी हुनुहुन्छ। मैले अब जस हाम्रो पनि फोनमा कुरा हुँदा एकदम सुटिङै सुटिङ सुटिङै सुटिङ भन्नुहुन्छ। दसैँ आएको छ नि त, दसैँको जमरा र टिका पनि लगाइसक्नु भएको छ, त्यो फोटोहरू पनि आइसकेको छ। अनि टिकटकमा पनि एकदम तपाईँ भाइरल भइराख्नु भएको छ, खास के हो कारण, के हो यो, यसको विशेषता भन्नु न।
यस्तो म भाइरल हुनुको अर्थ मेरो कामहरू देखेर हो होइन। म सानो भए पनि म फटाङ फुटुङ फटाङ फुटुङ सके नसके ठाउँ ठाउँमा पुगिरहेको हुन्छु नि त, हिँडिरहेको हुन्छु, अनि त्यसले गर्दा पनि हो। अनि सिरियलमा जमिरहेको हुन्छु, कहिले म टिकटकमा जमिरहेको हुन्छु, विभिन्न थरीको एप्सहरू हुन्छ त्यसमा पनि जमिरहेको हुन्छु, नाचिरहेको हुन्छु, घरमा पनि नाचिरहेको हुन्छु, उहाँ पनि रमाइलो गरिरहेको हुन्छु सुटिङतिर पनि, त्यही भएर हो।
जस तपाईँलाई हिँड्न डुल्न त गाह्रो हुँदैन?
हिँड्न डुल्न किन गाह्रो नहुने, एकजनाको सहारा बिना म कतै जान पनि सक्दिनँ। अनि कहिले बहिनीहरूले ल जाउँ न भनेर लिएर गइरहेको हुन्छु, कहिले मैले सुटिङमा एकजना मान्छे राखिदिनु भनेर राखिदिनु भएको थियो, त्यहाँ सुटिङमा मान्छे छन्, अनि त्यहाँ रिसिभ गर्नेहरू छन् नि, त्यही भएर हो। गाह्रो चाहिँ असाध्यै हुन्छ।
अनि मैले हजुरको त्यो एउटा टिकटक पनि हेरेको थिएँ कि, हेरेको त्यो 1500जना 1600जना मेरो बोयफ्रेन्डहरू छन्, मलाई मनपर्ने मान्छेहरू छन् भन्ने कुरो पनि एकदमै अहिले त्यो भाइरल भइरहेको छ होइन। त्यसको बारेमा यो रियलै हो त, तपाईँकै मुखदेखि सुनेको सुन्न त?
मेरो मुखदेखि भन्दा नि यस्तो हो, मेरो चाहिँ फेसबुकमा मलाई चाहिँ एकताका यति म्यासेजहरू आउने कि मैले यसरी इन्टरभ्यू दिइरहेको छु भने म्यासेजहरू त्यो आएको आयो आएको भने यसो हेर्दाखेरि केटाहरूले नै गर्ने के, तपाईँ कति राम्री ब्युटिफुल के अरे मलाई साह्रै तपाईँ मन पऱ्यो, यहाँ त्यहाँ यस्तो यस्तो समथिङ समथिङ कुराहरू भन्थे, धेरै कुराहरू भन्थे। अनि एकदम मलाई फुर्सदै हुँदैन थियो। मेरो दिदीहरूले पनि भन्थ्यो तँ त के हो म मोबाइलमा जतिखेर नि के अरे म्यासेज गरेका छस् बसेका छस् भनेर भन्नु पनि हुन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि म एकदम बिजी पनि थिएँ, त्यस्तै कुराले पनि बिजी थिएँ। त्यो ताकाको कुरा गरे अहिलेको होइन होइन, अहिले चाहिँ अलिअलि आउँछन्, टिकटकबाट पनि आउँछन् अलिअलि भनेर मैले खास त्यो भन्न खोजेको। दर्शकले चाहिँ खै अब कस्तो तरिकाले लिइदिनु भयो मलाई पनि थाहा, मैले नि बुझ्न सकिनँ त्यो चाहिँ।
भन्न खोजेको जस्तै तपाईँलाई धेरैले प्रेम प्रस्ताव गरे, त्यति धेरै मान्छेले प्रेम प्रस्ताव गर्दा तपाईँलाई एकजना पनि मन परेन त्योमा?
मलाई एकजना नि मन परेन भन्दा नि मन राम्रो हुने मान्छे चाहिँ चाहियो नि त होइन। मन चाहिँ राम्रो नहुने, बाहिर हेर्दा आउटलुक्स मात्रै ओहो ह्यान्डसम भएर के गर्ने, त्यो मान्छेले त पाल्छ जस्तो लागेन होइन र। त्यस्तै भएर हो खास मलाई मन सफा भएको मान्छे चाहियो भन्न खोजेको हो।
ए भने सबै जति पनि तपाईँलाई प्रेम प्रस्ताव गरे सबै फोहोरै फोहोर रहेछन् होइन? सफा
होइन, त्यस्तो भन्न खोजे पनि होइन, बाहिर आउटलुक्सले मात्र राम्रो होइन, इनर पनि भित्री सफा दिल सफा हुनुपर्छ भन्न खोजेको हो मैले। त्यो हो तरिकाले बोल्न खोजेको हो। अनर्थ नलिनु, अन्यथा नलिनु होइन।
भन्
अब आउन त आउँछ नि, म सानो देखेर हो कि होइन, पुतली जस्तो लागेर हो कि समथिङ यस्तै कुराले पनि हुनसक्छ नि,
यस्तो हो, तपाईँ राम्रो देखेर सबैले माया गरेको हुनु पनि सक्छ।
हो त्यस्तो तरिकाले पनि हुनसक्छ। तर मलाई चाहिँ नराम्रो नराम्रो के अरे तरिकाले उ गरिदिनु भएको छ, नगरिदिनु होला, त्यस्तो तरिकाले पनि नभनिदिनु होला। अर्काको मन भित्र चित्त दुख्छ, अर्कालाई पोइन्ट आउट गर्नु अगाडि आफूले पनि सोच विचार गर्नुहोस्, आफूलाई नै अरूले के भन्छन् भनेर है।
अन्त तपाईँलाई त्यस्तो तपाईँको त्यो भिडियो अहिले तपाईँले त्यो भनिरहँदा तपाईँको टिकटकमा एकदमै डुएट पनि बनाइरहेको छन् होइन, यो स्किच के भन्छ नि त्यो पनि बनाइरहेको छन्। यो दिदीले यस्तो गर्नुभयो अनि यत्रो 1500-1600 जना दिदीले मन पराउँदो रहेछन्, हामीलाई त के मन पराउँथे।
हामीलाई समथिङ त्यस्तै त्यस्तै कुराहरू गर्नुभएको छ। मैले एकजनाको भिडियो पनि त्यो सेभ गरेर राखेको थिएँ होइन।
अनि त्यो भिडियो तपाईँलाई आउँदा हेर्दा तपाईँलाई दुःख लाग्दैन?
मलाई लागेन, मलाई कस्तो भने उहाँहरूले मलाई चाहिँ कस्तो भने म प्रतिको जेलस गरे हो नि त होइन, मलाई मन परायो, मलाई भने त म उनीहरूलाई किन मन पराएन भन्ने तरिकाले जेलस भएको, मलाई केही पनि भएन त्यो त।
हो त्यही त, त्यही भिडियोहरू आइरहेको छ, एकदम भाइरल भइसक्नु भएको छ तपाईँ होइन। एक त मोना घिमिरेलाई नचिन्ने कोही पनि छैन नेपालमा देखि विश्वसम्म भनौँ न, विश्व भनेको अब इन्टरनेसनल रूपमा इन्डियासम्म। तपाईँ इन्डिया विदेश प्रोग्राम कुन कुन ठाउँ जानुभयो?
म दुबई पनि गएको छु, अनि बङ्गलादेश पनि गएको छु, अनि त्यसपछि इन्डियाको त 7 8 9 8 9वटा ठाउँ नै प्रोग्राम देखाइ पनि सकेको छु ठाउँ ठाउँमा।
ए भनेपछि इन्डियामा पनि जानुभएको छ। अहिले त लगभग 2-3 वर्षै भयो होला है प्रोग्राम नगएको।
मैले 2018सम्म गएँ म दिल्ली, 18सम्म चाहिँ दिल्ली पुगेर आएको छु। त्यसपछि चाहिँ अब कोरोना आइहाल्यो, बन्दै भइहाल्यो।
कोरोनाले असर त त्यही त्यस्तो तपाईँलाई केही त गरेको छैन, कोरोना त लागेको छैन तपाईँलाई?
छैन त्यस्तो कोरोना भने कोरोना खोप पनि लगाइसकेको छु, हल्का रुगाखोकीको ज्वरो चाहिँ आएको छ
भनेपछि आएको त्यो बेलामा आएको थियो तपाईँलाई?
त्यो बेलामा होइन, अहिले पनि आएको त, अस्ति भर्खर निको भएर उ भएको।
ओ मास्क लगाएर बोल्नुपर्छ क्या।
होइन होइन त्यस्तो चाहिँ छैन, मास्क लगाएर बोल्नुपर्ने अवस्था पनि छैन। मलाई अहिले निको भएको भइसक्यो, मैले खोप पनि लगाइसकेको छु, त्यस्तो सोच्नु पनि पर्दैन।
अनि तपाईँको अब यो स्टेज प्रोग्राममा तपाईँले गर्नुपर्ने के गर्नुहुन्छ, के गर्नुहुन्छ स्टेजमा?
स्टेजमा गएर मैले नाच देखाउँछु, मैले बोल्छु हेलो हाई नमस्ते सबैजनालाई, के गर्दै हुनुहुन्छ, कसरी बसिरहनु भएको छ, सन्चै हुनुहुन्छ भने यसरी बोल्दाखेरि पनि दर्शकहरू खुसी भएर मलाई ताली दिनुहुन्छ, सम्मान दिनुहुन्छ।
अनि तपाईँले गीत पनि गाउनुहुन्छ?
कुनै कुनै ठाउँमा जो कस्तो अब मैले मेरो त्यो गाना चाहिँ रेडी नहुन्जेल हल्का फुल्का गीत पनि गाइदिन्छु ठाउँ ठाउँमा।
एउटा सुनाइदिनु न गीत ल।
अब अहिलेको चलेको गीत होइन, फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छाको केश फिजारी छ मैकुरी बाटी गरिदेऊ कि, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाले रङ्ग भरिदेऊ कि, मायाले रङ्ग भरिदेऊ कि।
एकदमै मिठो गीत गाउनु हुँदो रहेछ होइन।
भनेपछि एक्लै भएको बेला तपाईँ गीत पनि गाउनुहुन्छ सुबा? यस एक्लै बस्दा एकदमै होइन बोरिङ भयो भने गीत पनि गाएर,
म गीतहरू गुनगुनाइरहेको हुन्छु टाइम टाइममा।
खास खाली भयो भने तपाईँले के गर्नुहुन्छ?
खालि भए म कहिले मुभी हेरेर बसिरहेको हुन्छु, कहिले मोबाइलमै सिरियलहरू हेरेर बसिरहेको हुन्छु।
हामीले चाहिँ खाली भयो भने मोबाइल चलाउँछौँ, तपाईँले चाहिँ के चलाउनुहुन्छ?
मोबाइल म यहाँ एक्लै भएको टाइममा म कहिले नाचिरहेको हुन्छु, धेरै जस्तो म नाचिरहेको हुन्छु होइन। अनि त्यो मुभी पनि हेर्न आइरहेको हुन्छु। एक्लै भयो भने मात्र मलाई मुभी हेर्न रुचि लाग्छ, हल्लामा हेर्न मन पर्दैन।
मुभीहरू कस्तो खालको मुभीहरू, नेपाली फिल्म हेर्नुहुन्छ कि?
मलाई नेपाली पनि हेर्छु, हिन्दी सिरियलहरू पनि हेर्छु, नेपाली सिरियलहरू पनि हेर्छु। कहिलेकाहीँ आफ्नै सिरियल हेरेर मरिमरि हाँसिरहेको हुन्छु।
भनेपछि तपाईँलाई नेपाली फिल्ममा सबैभन्दा मन परेको फिल्म तपाईँले हेरेको सबैभन्दा मन परेको फिल्म
म त्यतिखेर सानै सानै थिएँ होइन, मलाई एकदम त्यतिखेरको अलि सानो बेलाको बेलामा मैले हेर्दाखेरि दर्पण छाया हेरेँ होइन, राम्रो थियो, एकदम राम्रो मुभी त्यो लागेको थियो।
अहिलेसम्म मन पऱ्यो नि दर्पण छाया।
मलाई दर्पण छाया नै अलि मन छुने। अनि एउटा मुभी थियो कि सुख दुःख समथिङ, त्यो कस्तो रोदनवाला होइन, हार्ट टचिङवाला थियो होइन, त्यो पनि राम्रो लाग्छ मलाई। श्रीकृष्ण दाईको त्यो सुख दुःख हो क्यारे, हो त्यो राम्रो छ। मैले त्यो फिल्म चाहिँ हलमै गएर हेरेँ हो।
भनेपछि तपाईँलाई अनि त्यसपछि अहिले बजारमा चर्चा छ नि, महानायकको चर्चा पनि तपाईँले सुनिराख्नु भएको होला कि भाइरल।
सानो थिएँ। ए महानायक महानायिकाको होइन।
तपाईँको विचारमा महानायक को हुनुपर्थ्यो र महानायिका को हुनुपर्थ्यो जस्तो लाग्छ?
अब मेरो विचारमा चाहिँ होइन, अब सबैजनाले तर्क दिनुभएको छ, उहाँहरूको तर्क सुन्दाखेरि चाहिँ नेपालमा चाहिँ अब मैले त्यो सुन्दाखेरि मेरो भ्यूबाट मात्र दिएको है, मैले त्यो सुन्दा उनीहरूको त्यो हेर्दाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ राजेश हमाल दाई चाहिँ त्यो बेलामा हाम्रो नेपालमा चाहिँ के अरे अब राजाले राजा नभएको देश थियो जस्तै फिल्म इन्डस्ट्रीमा नि राजेश हमाल नभएको उनै थिएन क्या त्यतिखेर। अनि त्यो हेर्दाखेरि चाहिँ महानायक मलाई राजेश दाई नै लाग्यो। जहाँ उहाँले त्यो इन्डस्ट्रीमा सुरुमा पाइला टेक्दाखेरि इन्डस्ट्री नै खाली थियो अरे है, मलाई थाहा थिएन त्यो थियो रे, मैले सुने नि त्यो बेलाको। अब त्यो बेलामा राजेश हमालले पाइला टेक्ने बित्तिकै हरेक मुभीहरू चल्थ्यो भनेपछि हामीले पनि हेरेका थियौँ त्यो ए गोले सिसाको मेरो माया किन रिसाएको अनि त्यो गाना त्यो हेर्न त्यो मुभी हेर्दाखेरि त्यतिखेर के अरे दिपाश्री दिदीसँग चाहिँ राजेश दाइले हिरो बनेर खेल्नु भएको थियो होइन। त्यो बेलाको र अहिलेको हेर्ने हो भने महानायक राजेश दाइलाई नै मानिन्छ। म मेरो भ्यूबाट हेर्ने हो भने पनि राजेश दाइ नै महानायक हो।
अनि तपाईँले त राजेश दाईसँग धेरै स्टेज प्रोग्राम पनि सेयर गरिसक्नु भएको छ होइन, भनेपछि त्यही भएर अनि तपाईँलाई मनपर्ने नायकमा को मनपर्छ नेपालको हिरोमा?
नेपालको हिरोमा एज अ हिरो भन्नुपर्दाखेरि लुक्स एट त्यो हेर्दाखेरि भुवन दाई हो। लुक्स हेरेर हेर्ने हो भने, ह्यान्डसम हेर्ने हो भने अहिलेसम्म पनि उहाँ एभरग्रिन क्या, अहिलेसम्मको स्थितिमा पनि हेर्ने हो
ह्यान्डसम हेर्ने हो भने ह्यान्डसम हेर्ने हो भने भुवन केसी, महानायक हेर्ने हो भने राजेश हमाल।
भने राजेश हमाल।
महानायकमा भुवन केसी कि राजेश हमाल भन्दा तपाईँले महानायक राजेश हमालै भन्नुहुन्छ।
एकदमै, किनभने राज दाईको हाइट छ होइन, भुवन दाईको नि हाइट छ, लुक्स हेर्नु न कति राम्रो छ, टक्क लाएर बजारमा हिँड्दाखेरि पनि उहाँ कति राम्रोसँग हिँड्नुहुन्छ।
ह्यान्डसममा भुवन केसी।
अस्ति भर्खरै एउटा गीत आएको थियो नि, के अरे मलाई आइफोन किनिदेऊ बुढा भन्ने गीतमा कति राम्रो देखाएको छ होइन भुवन।
एकचोटि गाइदिनु न, यो गीत गाइदिनु न।
मलाई आइफोन किनिदेऊ बुढा सपनामा, मलाई रानीहार किनिदेऊ बुढा सपनामा भन्ने गीत त्यसमा गर्नुभएको थियो नि। मलाई त्यो राम्रो लाग्यो कि अहिलेको यो स्थिति, अहिलेको यो अहिलेसम्म कसैले नहेरेको यो कोरोनाको उसमा पनि उहाँले त्यस्तो राम्रो तरिकाले दिइरहनु भएको छ होइन। भन्दाखेरि लुक्स हेर्नु न कति राम्रो छ।
अनि महानायिकामा तपाईँले रोज्नु पर्दा
म चाहिँ अब करिश्मा मानन्धर दिदीलाई पनि मान्छु, किनभने उहाँसँग धेरै मैले चाहिँ अब भेटघाट गरेको छु उहाँसँग। उहाँको
जस्तो तपाईँले जोसँग भेट्नुहुन्छ त्यसलाई नै महानायिका र महानायिका
त्यस्तो होइन नि, उहाँहरूको विचार हेरिन्छ, उहाँहरूको बोल्ने शैली हेरिन्छ, अरूलाई गर्ने व्यवहार हेरिन्छ, अनि त्यसपछि समाजसेवी कस्तो तरिकाको हुनुहुन्छ त्यो हेरेर पो गरिन्छ त। महानायक भन्ने बित्तिकै भत्ता लगाएर दिने हो र महानायक पद त्यस्तो त होइन नि होइन। उहाँहरूको विचार कति राम्रो छ, विचार हेर्नुपर्छ, उहाँले गर्ने व्यवहार हेर्नुपर्छ, हरेक चिजमा त्यो तर्क दिएर हरेक चिजमा चाहिँ उहाँले गरेको कामलाई हेर्नुपर्छ क्या।
एकदमै। अनि अब तपाईँको अहिले टिकटकहरूमा एकदमै एकाएक भाइरल भएर अनि म्युजिक भिडियो खेल्ने अनि सिरियलहरू खेल्ने नयाँ नयाँ कलाकारहरू आउनुभएको छ नि होइन, त्यसलाई तपाईँ कसरी लिनुभएको छ?
भाइरल भएर आउने उहाँहरू भाइरल भएर आउनुहुन्छ, उहाँहरूले मिहिनेत गरेर भाइरल हुनुभएको हो। त्यसै उहाँहरूले टिकटक जे पाए त्यो बनाएर भाइरल त भएन नि।
कोही त जे पाए त्यो बनाएर पनि भाइरल भयो नि त,
भएको छन्, मैले देखे पनि छु। त्यो के समथिङ समथिङ त्यो के भन्छ अरे भगटेको त्यो ऊ हाल्ने होइन, अनि त्यो मिनरल वाटरको हालेर त्यसरी भाइरल, त्यो भाइरललाई भाइरल गनिँदैन क्या, त्यो राम्रो पनि होइन नि होइन।
भोगटे। जस्तो भाइरल हुने बित्तिकै अनि हाम्रो गीत सङ्गीतको मान्छेहरूले लिएर अब होइन खेलाइदिने
त्योलाई त लिएको छ र लिएको छैन, त्यही गीतलाई मोडिफाई गरेर हेर्नु त कति राम्रो गीत बनाएर के अरे बनाइदिएको छ। अनि
भन, भाइरल हुने बित्तिकै म्युजिक भिडियो खेल्न पाइन्छ त?
पाइँदैन, त्यो त स्वाभाविक कुरा, पाइँदैन, त्यो पाइँदैन पाइँदैन होइन। कस्तो भने मैले पनि त के म भाइरल भएँ, मैले खेल्न मलाई खेलाऊ भने म त एउटा एज अ कलाकार म आफ्नै ठाउँमा खेलिरहेको छु त होइन।
तपाईँ त भाइरल भन्न मिल्दैन नि तपाईँ, किनभने तपाईँ त कलाकार भएर आएको मान्छे हो नि त।
हो, तपाईँले त्यही त म अहिले भाइरल भइरहेको छु भनेर मैले त्यो आफ्नो उपो दिएको त मैले त्यो म भाइरल भएर त्यो होइन, म पनि भाइरल भइरहेको छु होइन। मैले चाहिँ गर्न खोजेको कामहरूलाई उनीहरूले लिनुभयो होइन। अब मलाई हेर्नु अहिले फुर्सदै छैन मलाई, इन्टरभ्यू दिएको छ दिएको छ दिएको छ, यो हप्ता यो 10 दिन जति भयो म फुर्सदमै बसेको छैन, कहिले के खिच्ने कहिले के खिच्ने त्यो भइरहेछ क्या मेरोमा चाहिँ अहिले।
अनि भनेपछि तपाईँ एकदम बिजी हुनुहुन्छ।
हजुर,
अनि मन्थली तपाईँले कति कमाउनुहुन्छ
मन्थली चाहिँ अलि
भन्न मिल्छ?
त्यो चाहिँ नभनौँ,
हजुरको आफ्नै च्यानल हो के अरे।
अनि आफ्नै च्यानल भए पनि नभनौँ।
अनि जस तपाईँ एकदम बिजी हुनुहुन्छ, हप्तामा तपाईँ सातै दिन बिजी हुनुहुन्छ,
अहिले चाहिँ यो उसमा एकदम म बिजी भइरहेको छु एकदमै।
कसरी म्यानेज, समयलाई कसरी म्यानेज गर्नुभएको छ?
म त कहिलेकाहीँ आत्तिन्छु क्या, यो आउने रे ऊ आउने रे ऊ आउने रे भनेपछि म आत्तिन्छु, कसरी गर्ने होला भनेर म आत्तिन्छु कुनै कुनै बेला है, के गर्ने भन्ने हुन्छ क्या मलाई चाहिँ। अनि बिस्तारै अनि फेरि होइन यो धेरै आत्तियो भने नि काम पनि राम्रो हुँदैन भन्ने सोच आउँछ क्या।
तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा, यो मिडिया क्षेत्रमा होइन प्रवेश गर्नुभन्दा अगाडि जब तपाईँ प्रवेश गर्नुभयो, स्टार्टिङमा तपाईँले कसको प्रेरणामा यो ठाउँमा प्रवेश हुनुभयो? कसले गर्दा तपाईँले एउटा कुनै भिडियो खेल्नुभयो होला, फिल्म खेल्नुभयो होला है, त्यो भनिदिनु न अलिकति।
मैले चाहिँ यो स्टार्टिङको फेजमा चाहिँ मैले चाहिँ के सुरुमा चाहिँ मलाई मेरो एसओएसले नै गरेको, किनभने सुरुमा म स्कुल जाँदाखेरि सानो ब्याग त्यो ब्याग पछाडि मान्छे पनि यत्रो है, त्यहाँ माथि आएर ब्याग पनि यत्रो, अनि मान्छे र ब्याग उत्रै देखिने, त्यो देखेर चाहिँ अङ्कलले तँलाई यो खुट्टा दुख्छ नानी, नजिकै स्कुलमा जा पढ, अनि त्यहाँबाट आएपछि तँ अलिकता 10 एसएलसी दिइसकेपछि तँ चाहिँ यो फिल्डमा कलाकार फिल्डमा लाग भन्नुभएको थियो। मलाई एसओएसकै अङ्कल सबैजनाले मलाई एसओएस अङ्कलको निर्मल वाग्ले, रबिन नेपाली अङ्कलहरूले, दुईजना अङ्कलहरूले चाहिँ मलाई कोअपरेट गरेर म आज यो स्थानमा पुग्न सफल भएँ।
अङ्कलको नाम थाहा छ भने अङ्कलको नाम पनि भन्न सक्नुहुन्छ।
र म यहीँ मेरो होस्टेलको दिदीले पनि मलाई सपोर्ट गर्नुभएर म अहिले यही स्थानमा लागि परिरहेको छु।
अनि तपाईँले तपाईँको पहिलो फिल्म, टेलिफिल्म, म्युजिक भिडियो
मेरो पहिलो टेलिफिल्म भन्दा पनि मेरो मुभीबाट मैले स्टार्ट गरेँ। म पहिलो मुभी म त्यतिखेर 11 वर्षको थिएँ। मेरो फर्स्ट मुभी चाहिँ टुहुरो हो। त्यतिखेर म सानै थिएँ, यस्तामा लिपस्टिक लाउँदैन, लिपस्टिक गरेर चाट्थेँ क्या मैले, अनि चाट्ने अनि यसरी हेर्ने क्या, यसरी यसरी हेर्ने, अनि त्यो चाहिँ त्यो लिपस्टिकलाई चाहिँ मैले के गर्थेँ भने त्यो गुलियो होला भनेर अनि जिब्रोमा लगाएर खान्थेँ। त्यतिसम्म अलि
जस्तो तपाईँले त्यति बेला लिपस्टिक लगाउनु पनि आउँथेन भन्नु खोज्नुभएको,
भने त्यो बालापन बचपन क्या आउँदैन, के पनि नआउने त्यस्तो थिएँ भने।
ठिक छ। भनेपछि तपाईँले त्यति बेला टुहुरो भन्ने पहिलो फिल्म खेल्नुभयो। अहिलेसम्म तपाईँले कतिवटा फिल्म खेल्नुभयो? केही
मैले अहिलेसम्ममा मुभी खेलेको चाहिँ यकिनै छैन। मैले अहिलेसम्ममा जीवन लुइटेल दाई, रेखा दिदीहरूसँग पनि खेलिसकेँ होइन। खेल्दाखेरि मलाई यकिन छैन भन्न, त्यो अब कति खेलेँ।
तपाईँलाई अहिले चाहिँ म यससँग फिल्म खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ कुन कलाकारसँग लाग्छ?
मलाई योसँग मुभी खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई 3-4 वर्ष अगाडि चाहिँ आर्यन सिग्देलसँग खेल्न मन लागेको थियो। अहिले चाहिँ पल्सासँग भने नि अलिअलि खेलौँ न म्युजिक भिडियो भन्ने भएको छ अहिले चाहिँ।
अनि नेपाली फिल्म जगतका नायक को नायकसँग डेट जान पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ?
मलाई त्यस्तो चाहिँ भएन होइन, मनमा
यदि मनमा उसोमा भएको भए डेट भन्ने बित्तिकै त नराम्रो सोच्नु पर्दैन, कफी मात्रै बसेर।
होइन होइन, कस्तो भने मलाई लो एउटा कस्तो एउटा हुन्छ होइन, मलाई चाहिँ डेट जाने यस्तो मलाई त्यो इन्ट्रेस्ट पनि भएन क्या।
भएन होइन। तर यस्तो लुक्स हेर्दाखेरि राम्रो खाले मान्छेसँग चाहिँ अरूले भन्छन् नि राम्रो मान्छेसँग डेट जाउँ भन्ने तरिकाले उ गर्छन् नि, तर मलाई त्यो तरिकाको लुक्समा हेर्दाखेरि चक्लेटी फेस आउने त्यो बेलाको चाहिँ मलाई आर्यन सिग्देलसँग जाउँ जाउँ त्योसँग जाउँ न भन्ने पाए हुन्थ्यो भन्ने हुन्थ्यो होइन। तर छैन,
अहिलेसम्म भेट भएको छ आर्यन सिग्देलसँग?
छैन।
छैन।
एउटा प्रोग्राममा चाहिँ हामी कहाँ अर्घाखाँची समथिङ कहाँ डाँडा गएको थियौँ, त्यो बेलामा ठ्याक्क म पुग्नु उहाँ फर्किनु भएको थियो कि।
ए यस जम्का भेट चाहिँ तपाईँले देखादेख भयो तर भेट चाहिँ भएन।
यस्तो हजुर भएन। उहाँ म त्यो सोमा पुगेको थिएँ, महोत्सवमा पुगेको थिएँ र म त्यहाँ पुग्ने उहाँको चाहिँ त्यो दिन सो सकेर फर्किनु हुँदै थियो उहाँ चाहिँ।
आर्यन दाइले पनि यो भिडियो हेर्नुभयो भने आर्यन दाइलाई के भन्न चाहनुहुन्छ?
आर्यन दाईलाई मेरो फेसबुकमा पनि हुनुहुन्छ उहाँ, अहिले पनि हुनुहुन्छ, इन्स्टाग्राममा पनि हुनुहुन्छ। र उहाँलाई चाहिँ के भन्छु भने कुनै दिन भेट भयो भने हजुरसँग बसेर कुराकानी गर्न मन छ।
कफी पनि खान मन छ।
कफी पनि खान मन छ।
एक भनेपछि जस्तो तपाईँ आर्यन सिग्देलसँग एकदमै भेट्न चाहनुहुन्छ, अनि जस अब चाँडै नै तपाईँको भेट होस्, मेरो यही शुभकामना छ।
अब हेर्दै जाउँ खेल्दै जाउँ होइन, को कोसँग भेट हुन्छ थाहा हुँदैन नि त त्यो त होइन।
अनि तपाईँ पनि यही क्षेत्रमा हुनुहुन्छ, दाइ पनि फिल्म अब कमब्याक आइराख्नु भएको छ, दाइको फिल्म पनि आइरहेको छ, अनि अब त्यही भएर कुनै न कुनै दिन अवश्य नै भेट हुन्छ
होला होला हेरौँ।
एकदम। अनि दाइसँग म्यासेजमा पनि हुनुहुन्छ, इन्स्टाग्राममा पनि हुनुहुन्छ भन्ने कुरा छ।
हुनुहुन्छ। उहाँ चाहिँ कस्तो भने अब उहाँको हजारौँ फ्यान हुन्छ नि, कत्यौँ कति फ्यान हुन्छ, ठ्याक्क लगाएर कहिलेकाहीँ मैले फेसबुकमा चाहिँ मैले रिक्वेस्ट पठाएको थिएँ, उहाँले एक्सेप्ट चाहिँ गर्नुभएको थियो नि। म कलाकार हो भनेर त उहाँले एक्सेप्ट गर्नुभयो नि होइन, त्यही भएर
अहिले हजुर कति वर्षको हुनुभयो भन्न मिल्छ भने?
मिल्छ, मजाले मिल्छ। किनभने म 37 कम्प्लिट हुन्छु पुसमा।
37 हुनुभयो अहिलेको पुसमा, अहिले 36मै रनिङ हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ 37मा छु।
ए भने 38 अब पुसमा भनेपछि तपाईँ 38 भइसक्नु भएको छ। अब के छ, अब लगन गाँठो गाँस्ने त्यो बिहे सिहे केही छैन, त्यो प्लानिङ सोचहरू हुन्छ नि त?
त्यस्तो सोचहरू आएको त छैन होइन।
हजुर,
अघि नै भनिसकेँ, यो कुरालाई रिपिट फेरि गरिरहँदा कति गरिरह जस्तो पनि हुन्छ होइन। अब होइन भन्न छैन, मलाई छैन, छैन।
अब पहिलाको त कुरो भन्नु पर्दैन, बिहे गर्ने सोच छ या छैन? छैन।
बिहे गर्ने प्रस्ताव आउँछ भनेर मैले भने नि, यति प्रस्ताव आउँछ, तर पनि मलाई त्यसमा कुनै इन्ट्रेस्टै छैन।
भनेपछि मोना घिमिरेको अहिलेसम्म एउटा बोयफ्रेन्ड पनि छैन।
छैन
यो अहिले हाम्रो यो भिडियोमै तपाईँले भनिदिइसक्नु भएको छ तपाईँको बोयफ्रेन्ड छैन।
छैन छैन।
यदि बोयफ्रेन्ड हुनुभएको रहेछ भने रिसाउनु होला, फेरि पहिले भनिहालेँ। यो भिडियो हेर्नुभयो भने भाइ रिसाउनु जस्तो किन छैन छैन भनिस् तैँले भन्ने पनि हुनसक्छ।
होइन रिसाउनु साथीहरू फ्यानहरू जो पनि हुन्छ नि, साथीहरू हुँदैन अनि
नै फ्यान हुन्छ भन्नु खोजेको बोयफ्रेन्ड एउटा एक एउटा हुन्छ नि त, जीवन बिताउँछु यससँग हरेक दिन कुराहरू होइन, यो केयरिङको कुराहरू पनि हुन्छ, माया प्रेमको कुराहरू हुन्छ, सबै कुराहरू सेयर गर्ने कुरा हुन्छ। भनेपछि मोना घिमिरेको छैन
छैन।
छैन भन्नुहुन्छ, हाँस्नुहुन्छ, यो खास कुरो के हो?
छैन छैन।
एकदम छैन है, यसलाई लकै गरिदिन्छु मैले, छैन भनेपछि ओके।
लक यसो लक छैन।
भनेपछि अब यदि मन्जु घिमिरे मोना घिमिरेलाई कसैले मन पराउनुहुन्छ भने उहाँको बोयफ्रेन्ड पनि हुनुहुन्न, उहाँको 9841 अरू सबै आफै हान भने जस्तै त्यो नम्बरमा फोन गरेर उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ भन्न चाहन्छु। उहाँले टिकटक आइडीमा उहाँलाई फलो पनि गर्नुहोला।
मोना घिमिरे 123।
123 कति राम्रो सजिलो छ एकदम। तपाईँले टिकटक चलाउनु लागेको कति भयो?
मैले एकदम सिरियली टिकटक चलाउन त्यो यो मेरो यो लकडाउन अगाडि चाहिँ मैले चलाएको पनि थिइनँ होइन। लकडाउन जब वैशाखबाट भयो नि त्यसबाट भिडियोहरू बट्टाबाट हाल्ने, त्यसपछि लाइभ बस्न थाल्ने चाहिँ त्यहाँबाट सुरु भएको। मैले टिकटक आइडी खोलेको चाहिँ 1 वर्ष हुन्छ अब पुसमा।
भनेपछि अहिले टिकटकमा पुरा लाखौँ कमाउने, 2 लाख कमाउने, 3 लाख कमाउने, करोड कमाउने भन्ने एकदम हल्ला आइरहेछ, चर्चा पनि चलिरहेको छ होइन, त्यो सही हो कि गलत?
कम्पिटिसन पनि भएको छ, के अरे पुण्य गौतम र अंशु वर्माको होइन, वही कम्पिटिसन लाइभ दुईजनाको परेको छ होइन। त्यसमा एकदम उहाँ पुण्य दाई बस्या बसे हुनुहुन्छ लाइभमा टक टक लाएर, के अरे कति कति रे कति कति भनिरहेको छ नि, 26 27 के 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 समथिङ यस्तै बोलिरहनु भएको छ। अनि अंशु वर्मालाई कम्पिटिसनमा जाँदै हुनुहुन्छ। म आज मैले देखेको अस्तिदेखि मैले उहाँ भिरकुट मण्डप गएर मैले इन्टरभ्यू दिएको थिएँ।
त्यो बेलादेखि हेरेको आज एक हप्ता भइसक्यो लाइभमा बस्या बसे हुनुहुन्छ। बाफ्रे बाफ्रे, कसरी बस्नु सक्नु होला प्रभु, म त सक्दिनँ त्यसरी लाइभ बस्नु। एक घन्टा बस्नु मलाई त मलाई छटपट छटपट हुन्छ, कता जाउँ कता जाउँ हुन्छ। त्यसरी लाइभमा बसेर पानी दे पानी दे रे, अझ पानी पनि खानु भएको छ क्या उहाँले, यस्तो यस्तो तरिकाले होइन। बाबा खतरा तरिकाले बस्नु हुँदो रहेछ। सकेँ मैले प्रभु, हजुरहरूलाई माने।
अनि करोडै कमाइन्छ त टिकटकको लाइभ बसेर।
अब यत्रो नोट नोट देखाउनुहुन्छ, मुठा मुठा देखाउनुहुन्छ, अब हामीलाई के थाहा थियो त।
तपाईँ पनि टिकटक चलाउनुहुन्छ नि, त्यही तपाईँलाई
मैले चाहिँ अब टिकटक चलाएको छु होइन, तर मलाई मनपर्ने मेरो फ्यानहरूले, मलाई साथीहरूले चाहिँ गिफ्ट फ्याँक्नु भएको छ होइन। अब अलिअलि फ्याँक्नु भएको छ, त्यहाँबाट त्योबाट कलेक्ट हुँदो रहेछ भनेर थाहा भयो मलाई।
जस टिकटकबाट पनि पैसा आउँदो रहेछ भन्ने चाहिँ तपाईँलाई थाहा भयो नि त।
त्यहाँबाट थाहा भयो, जे होस्
भनेपछि लाखौँ 2 लाख रुपियाँ कमाउने उहाँहरूको हल्ला चाहिँ होइन, कमाउनु नै हुँदो रहेछ भन्ने
हुँदो रहेछ भनेर त्यहाँबाट थाहा भयो। अब मलाई पनि अलिअलि बसौँ बसौँ लागिरहेछ।
एकदम। अब भनेपछि त्यो उहाँहरूले लाखौँ कमाएको देखेर तपाईँलाई पनि अब चाहिँ मैले लाख कमाउनु पर्छ भन्ने चाहिँ लागिरहेछ।
त्यो होइन, कमाइ त्यो रहेछ, अब केही नभए पनि पकेट खर्च आओस् भनेर नि के गर्ने त्यो त। अब यो लकडाउन छ, यो कोरोना छ, कहीँ जानु हुँदैन, फुत्त लाएर त्योभन्दा घरमै बसेर रमाइलो गर्दै टिकटक चलाउँदै होइन नाच्दै गर्नु मन लाग्यो कि मलाई पनि।
सही, एकदमै नाच्नु भन्ने बित्तिकै एकदम तपाईँलाई फेरि नचाउनु मन लागेको मलाई। एउटा कुनै मिठो गीतमा नाच्नुहोस् न, हजुरको डान्स पनि कतिपय श्रोताहरूले धेरै भयो नि त स्टेजमा प्रोग्राममा तपाईँले नदेखेको, हजुरको डान्स नदेखेको होइन, एउटा गीतमा अब हजुर नाचिदिनुहोस्, हजुरलाई मनपर्ने एकदमै। तपाईँ धेरै प्रोग्राममा गएर धेरै नाचिसक्नु भएको छ, तपाईँको 2-3 वर्ष भयो ननाचेको पनि, खुट्टाहरू पनि
म घरमै कति नाचेको छु, कति नाचेको छु,
त्यस घरमा पनि जस प्र्याक्टिस गरिराख्नु हुन्छ।
गरिरहेको छु होइन।
अनि तपाईँले गीत पनि अब एउटा गीत पनि गाउने भन्ने प्लानिङ पनि गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ, त्यसको बारेमा अलिकति बोलिदिनुहोस् न।
कस्तो रे गीत गाउने, गीत गाउने त्यो प्लानिङ चाहिँ भएको थियो मेरो होइन, त्यो प्लानिङमै रह्यो क्या त्यो चाहिँ,
हो, कोरोनाले प्लानिङ बनाइदियो।
प्लानिङमै रह्यो त्यो चाहिँ। अनि अब त्यो चाहिँ अब हेरौँ मिल्यो भने भविष्यमा त्यो पनि गाइन्छ कि।
अब उहाँको नयाँ नयाँ सिरियलहरू पनि आइरहेको छ, तितो पिरो रमाइलो टेलिभिजनमा आइतबार 8:30 8 बजे है, 8 बजे हेर्न सक्नुहुन्छ उहाँको एक्टिङ र उहाँको प्रत्यक्ष रूपमा तपाईँले उहाँसँग जोडिन पनि सक्नुहुन्छ।
आइतबार 8 बजे
यति मिठो डान्स गर्नुहुन्छ, तपाईँ कहीँ डान्स सिक्नुभएको पहिला?
मैले हाम्रो एसओएसमै मलाई गुरु आउनुहुन्थ्यो सिकाउनलाई। हाम्रो चाहिँ त्यो बेलामा अलका म्याम हुनुहुन्थ्यो, अलका श्रेष्ठ, जस्तो बसन्त श्रेष्ठ नाम सुन्नुभयो होला नि, बसन्त श्रेष्ठ सरको चाहिँ असिस्टेन्ट, उहाँले चाहिँ हामीलाई डान्स सिकाउनुहुन्थ्यो।
ए हो,
मैले अलिअलि त्यहीँबाट उहाँ म्यामबाट चाहिँ अलि भएर अहिले चाहिँ गानाहरू हेरेर म गरिदिन्छु।
तपाईँलाई जस्तो अप्ठ्यारो त्यो खालको यस्तो हुँदा पनि नाच्दा दर्शकहरू त एकदम रुचाउनुहुन्छ नि त, स्टेजमा गएर जाँदा कति राम्रो नाचेको होइन, खुर्सानीको बोट जत्रो नानी होइन भन्ने हुन्छ नि त।
त्यो पनि हो।
तपाईँको मैले धेरै ठाउँमा प्रोग्राममा पनि यो मन्जु घिमिरे, पहिला त मन्जु घिमिरे नै आउँथ्यो, अहिले चाहिँ
मेरो अब घरमा बोलाउने नाम चाहिँ मन्जु घिमिरे हो। बाहिर मलाई चिन्ने चाहिँ मलाई मोना घिमिरेबाट चिन्नुहुन्छ। मेरो दुइटै नाम प्रचलित छ।
एकदम तपाईँ डबल नाममा प्रचलित भएको मान्छे व्यक्ति भनेकै तपाईँ हो।
हजुर।
अनि कपालहरू पनि एकदमै हाइलाइट गर्नुभएको छ, एकदम राम्रो छ तपाईँको कपाल।
गर्नु पऱ्यो, राम्री बन्नु पऱ्यो होइन।
जस्तो तपाईँलाई एकदमै त्यो म राम्रो बनाम बनाम चाहिँ हुन्छ है।
मलाई एकदम फोहोरी भएर हिँड्न मन पर्दैन। कस्तो भने नि अब राम्री भएर सफा भएर होइन हिँड्न जसलाई पनि राम्रै लाग्छ। एक त फेरि कस्तो भने म सेलिब्रेटी हुँ, म त यस्तो नराम्री भएर हिँड्नै मिल्दैन नि भन्ने त्यो पनि पस्छ क्या मलाई।
ए भनेपछि सधैँ चाहिँ सिरच्याट्ट भएर हिँडौँ अनि भन्ने चाहिँ हुन्छ।
हजुर,
लिपस्टिक लाउने, गाजल साजल लगाउने, नुहाइधुवाइ गर्ने ट्याक्टर।
त्यो चाहिँ मेरो सदाबहार, सधैँ सधैँ एभ्री टाइम एभ्री डे हो यो चाहिँ मेरो।
तपाईँ टिकटकमा बस्नको लागि भए पनि ड्रेस चेन्ज गरी आजभोलि त कस्तो छ भने चाहिँ एउटा कपडा पनि तपाईँको एउटा टिकटक बनाउने, दुइटा टिकटक बनाउने, त्यसपछि फेरि अर्को कपडा चाहिने भन्ने हुन्छ नि त। तपाईँलाई कस्तो हुन्छ त्यो त्यसको बारेमा?
त्यो चाहिँ हुन्छ, म फेरिरहेको हुन्छु है, बहिनीहरूलाई भन्दै भन्दै म कुन ड्रेस लगाएर यो ड्रेसमा यो गरौँ भनेर भनिरहेको हुन्छु, सोधिरहेको हुन्छु, गर्छु मैले त्यस्तै गरेर।
भनेपछि खाली टाइम भयो भने तपाईँले टिकटक पनि बनाउनुहुन्छ।
खाली टाइममा टिकटक पनि बनाइरहेको हुन्छु।
अरू खाली टाइममा के के गर्नुहुन्छ, लेख्नेहरू केहीहरू?
लेख्ने भन्दा नि म चाहिँ यस्तो गर्छु, जस्तो मेरो दैनिकी काम के हो होइन, म चाहिँ त्यो गरिरहन्छु। म खाली चाहिँ बस्दिनँ है। म भित्र रुममा गएर पनि म कुनै बेला म लाइभ बसिरहेको हुन्छु भने कुनै बेला म नाचेर बसिरहेको हुन्छु, कुनै बेला म मेरो के अरे दराजमा सामानहरू मिलाइरहेको हुन्छु। खाली चाहिँ बस्नु मन पर्दैन मलाई।
त्यस समय भएसम्म काम गरिराख्नु मन लाग्छ तपाईँलाई
अनि अर्को कुरा एकदम थाकेको छ भने म सुत्दिन्छु कुनै बेला, त्यस्तो नि एकदम।
आनन्दले?
अब जस्तो म एकदम अघिल्लो दिन सुटिङबाट एकदम धपेडी भएर आएछ भने भोलिपल्ट मस्त सुतिरहने हो।
भनेपछि पहिलाभन्दा त्यो तपाईँ धेरै अलिकति कम पनि देख्नुभएको छ होइन? अहिले वेट कति छ तपाईँको?
म पहिला अस्ति नै त्यो लकडाउनले एकदम मोटाएर आएको थिएँ, म एकदम श्वास पनि बढाएको थियो होइन, एकदम हात पाखुरा यत्रो मोटो मोटो पनि भएको थियो। त्यसले गर्दा मलाई भर्याङ चढ्न नि अपडाउन गर्न नि गाह्रो भयो। अनि त्यसले गर्दा म डेली यहाँ डान्स गर्न थालेँ, एक्सर्साइज गर्न थालेँ। त्यसपछि मैले चाहिँ बिहान उठेर खाली पेटमा जिरा पानी, ज्वानो पानी रेगुलर खान थालेँ अनि म स्वाट्ट घटेँ।
भनेपछि जिरा अब यो एउटा कुरा पनि थाहा पाइयो कि या दर्शकहरू सबै दर्शकहरूले थाहा पाउनु होला, ए तपाईँहरूको पेट घटाउनु पनि छ, मोटोपन घटाउनु छ भने चाहिँ के खाने रे?
जिरा पानी, ज्वानो पानी बिहान बेलुका अहिले पनि म रेगुलर खान्छु।
भनेपछि त्यसले चाहिँ फ्याटको मात्रा घटाउँछ।
त्यो पनि घटाउँछ र शरीरलाई फुर्तिलो पनि बनाइरहन्छ।
ए भनेपछि मन्जु घिमिरेले त्यही खाएर नै यस्तो हुनुभएको छ, यति राम्रो हुनुभएको छ, यति सर्लक्क स्लिम हुनुभएको छ। अझ स्लिम हुनु मन लाग्छ तपाईँलाई?
होइन छैन, अब यहाँभन्दा त्यति ठिकै छ।
अब यहाँभन्दा स्लिम भयो भने चिलिम भइन्छ, धेरै स्लिम चाहिँ नहुनु होला। अनि कुरा गर्दै गर्दा
अनि मेरो वेटको कुरा गर्नुभयो, अहिले मेरो 30 किलो छ, 30 किलो छु।
जम्मा पहिला कति हुनुहुन्थ्यो?
म हाम्रो हाइट अनुसारले 32 किलो थिएँ मोटो। म 31 किलो हुने बित्तिकै मोटाइहाल्छु क्या।
भनेपछि मोना घिमिरेलाई कुनै म्युजिक भिडियो, कुनै फिल्महरूमा, कुनै टेलिसिरियलमा खेल्न आउनु पऱ्यो भने, खेल्न उहाँहरूले इच्छा गर्नुभयो भने के गर्नुपर्छ तपाईँको लागि?
मेरो लागि मलाई मेरो फेसबुक होस् या इन्स्टाग्राममा कन्ट्याक्ट गर्नुहोस्, मलाई फलो गर्नुहोस्।
फलो र कन्ट्याक्ट मात्रै गरे पुग्यो।
फेसबुकमा पनि गर्दा भइहाल्छ नि, कुराकानी गर्दा हुन्छ। अनि मेरो मोबाइल नम्बरमा कल गर्दा हुन्छ।
तपाईँ एउटा भिडियो खेल्नु पऱ्यो भने, म्युजिक भिडियो खेल्नु पऱ्यो भने तपाईँलाई कसैले डिमान्ड गर्नुभयो, अफर गर्नुभयो भने तपाईँको डिमान्ड रेट के छ?
कसैले डिमान्ड गरेर अब मलाई एकदम खेलाउनुहुन्छ, मलाई इच्छा चाहनुहुन्छ, मलाई हेरेर मेरो पारिश्रमिक दिनु पर्यो।
हेरेर, त्यही त हेरेर कति दिने भन्ने कुरो हो।
अब यति भनेपछि अब मैले अब एउटा म्युजिक भिडियोमा अहिलेसम्म मैले पाएको भन्नुपर्दाखेरि होइन, रियल कुरा गर्नुपर्दा 5000 6000 पाएको छु होइन, सिधै कुरा। अब त्यो
अबको अझै बढी छ कि सोच, त्यही 5-6 हजार दिए पनि म खेल्छु भन्ने हुन्छ कि?
त्यस्तो त हुँदैन होइन। अब सकिन्छ भने बरु आफै म्युजिक भिडियो बनाउने हो होइन।
हो।
अब सकिएन भने अरूले बोलाउँदाखेरि त्योभन्दा बढी दिनुहुन्छ भने जाने हो, नत्र नजाने हो आजभोलि त।
भनेपछि तपाईँको त अब वेब सिरिज पनि गर्दै हुनुहुन्छ तपाईँले आफ्नै च्यानलको लागि, त्यो कहिलेबाट सुरु हुन्छ?
हजुर। अब मैले न्यु इयरबाट सुरु गर्छु कि
वैशाख?
होइन होइन, इङ्ग्लिस।
ए English new year, English new इयरबाट तपाईँको वेब सिरिज पनि आउँदैछ।
हजुर।
त्यसको लागि एकदम अग्रिम शुभकामना भन्न चाहन्छु। त्यसमा आफै खेल्दै हुनुहुन्छ तपाईँ?
म आफै पनि खेल्छु, अरूलाई पनि एकजना पात्र त राख्नु पऱ्यो नि होइन र?
पऱ्यो एकदम।
एक दुईजना पात्र राखेर बनाउँदैछु, गर्ने हो।
भनेपछि त्यो अहिले त्यो पात्रहरू पनि फिक्स भएको छैन, तपाईँ चाहिँ फिक्स हुनुभयो।
म त अब मेरो मैले गर्ने हो, म फिक्स भइहालेँ होइन। मेरो अर्को पात्रको लागि अब कसलाई राखेर गर्दा हुन्छ भनेर अब डिस्कस गरौँला नि।
भनेपछि तपाईँको च्यानल हेरेर बस्नुभएका तपाईँको फ्यानहरूलाई यो च्यानल चाहिँ सब्सक्राइब गरेर बस्दा हुन्छ।
हुन्छ एकदमै। मोना घिमिरे एसियाको होचो महिला कलाकार भनेर यसरी सर्च गर्नुभयो भने नि ट्याक्कै आइपुग्छ।
यो हेरिसक्नु भएको छ उहाँहरूले, तपाईँलाई त्यो सर्च गर्नै पर्दैन होइन, हेरिसक्नु भएको छ। मोना घिमिरेको डान्स पनि देखिसक्नुभयो। अब तपाईँले यस भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुभयो भने ट्याक्क लाएर उहाँको नयाँ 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 भिडियोहरू आउनेछ। अब कुरा अगाडि बढाउन चाहँदा अरू केही भन्नुहोस् तपाईँलाई?
अरू खासै केही त छैन, भन्ने कुरा सबै भनिसकेँ होइन। मेरो अब कतिजनाले कहाँ बस्या होला, कहाँबाट हुर्किया होला होइन, कुन ठाउँमा बस्नुभयो होला होइन, कसरी बसिरहनु भयो होला, कुन कस्तो भने जन्मेर हुर्केर कसले उहाँलाई पालन पोषण गरिरहेछ भन्ने यस्तो पनि लाग्छ होला होइन। मोना घिमिरे एसियाको होचो महिला कलाकार मोना घिमिरे एसओएस युथ फेसिलिटीमा बसेको छु। र एसओएसमा सानो बेलादेखि 16 वर्षसम्म हामीलाई जोरपाटी, 16 वर्षसम्म हामीलाई जोरपाटी एसओएसले हेर्छ।
16 वर्षमा तपाईँ यहाँ आउनुभयो। ए
त्यसपछि एसएलसी दिएपछि हाम्रो पालामा एसएलसी थियो, अहिले एसई छ, एसई छ। त्यसपछि दिएपछि हामी युथमा आउँछौँ। हामी अब युथमै बसिरहेछौँ अहिले पनि, अब युथमै हो होइन। अनि तर मेरो जन्मस्थान चितवन, मेरो एज 37 कम्प्लिट हुन्छ अब पुसमा। अनि अब मेरो घर चाहिँ अब जन्मस्थान देखिहाल्नुभयो। मेरो कर्मस्थल हो भनेको पनि मेरो जोरपाटी एसओएस हो, एसओएस बालग्राम।
कर्मथलो। यहीँबाट मैले धेरै कुरा सिकेँ, धेरै कुरा जानेँ, यहीँबाट म कलाकार बनेँ, एसियाको होचो महिला पनि यहीँबाट बनेँ। मलाई कुनै पनि छैन, माया मोह यहीँबाट जागेको छ। धेरै कुराहरू मैले यहाँबाट सिक्ने अवसर पनि पाइरहेको छु र टाइम टाइममा कम्प्युटर पनि चलाइरहन्छु। यहाँ मेरो कम्प्युटर पनि छ,
तपाईँलाई कम्प्युटर चलाउनै आउँछ?
कम्प्युटर पनि देखाइदिनु त बहिनी।
यो मोना घिमिरेज्यूले चलाउने कम्प्युटरहरू छ यहाँ।
हाम्रो यहाँ कम्प्युटर छ, उ त्यहाँनिर टिभी रुम छ, टिभी हामी त्यहाँ यहाँ बसेर टिभी हेर्छौँ।
जस तपाईँहरूले कम्प्युटरमा मजाले चलाउनुहुन्छ।
हाम्रो यो एक्सर्साइज गर्ने हो, सर र एक्सर्साइज त्यो पनि देखाइदियो।
एक्सर्साइज यहाँ
साइक्लिङ गर्छन् बहिनीहरूले, साइक्लिङ गर्छन्। मैले चाहिँ भ्याउँदिनँ है, मैले चाहिँ भ्याउँदिनँ, म चाहिँ त्यसको सट्टामा आफै यहाँ आएर यसो यसो गरेर बसिरहेको हुन्छु।
त्यस जिरा पानीले काम गरिरहेको तपाईँलाई एक्सर्साइज गर्नु परेको छैन।
एक्सर्साइज गर्छु मैले, डेली गर्छु, दैनिक गर्छु, गरिरहेको हुन्छु। नगर्ने भए कसरी घटिन्छ र।
बिहान कति बजी उठ्नुहुन्छ?
8 बजी उठ्छु।
ए 8 बजी।
8 बजी उठेर 10-15 मिनट एक्सर्साइज गरेर म तल आएर पानी पिउन आउँछु।
राति कति बजीसम्म बस्नुहुन्छ?
म 11 बजे, मेरो डेली रुटिन 11 बजे हो। 11 बजीबाट उता जाँदैन।
बोयफ्रेन्ड छैन भन्नुहुन्छ, 11 बजीसम्म के गरेर बस्नुहुन्छ?
म सिरियल हेर्छु मोबाइलमै। बोयफ्रेन्डसँग मात्रै कुरा गरिन्छ कि क्या हो?
अनि नै लङ टाइम रातिसम्म बस्ने भनेको गर्लफ्रेन्ड बोयफ्रेन्डसँग।
होइन, लङ टाइम यस्तो हो क्या, म मुभी हेर्छु, कहिले म सिरियल हेर्छु है, कहिले आफ्नै सिरियल हेर्छु, कहिले म आफ्नै सिरियल तितो पिरो हेरेर बसिरहेको हुन्छु र कहिले म सक्की गोनी हेरेर बसिरहेको हुन्छु। कहिलेकाहीँ के अरे प्रकाश कणेलको यो के अरे पिँडालु पनि हेरेर आउँछु क्या, पिँडालु दिमाग पनि हेरेर आउँछु।
पिँडालु दिमाग।
अनि सबै हेर्नु भ्याउनु परेन, अनि त्यही भएर 11 बज्छ ट्याक्क सुत्छु।
ए भनेपछि 11 बजी सुत्नुहुन्छ, बिहान 8 बजी उठ्नुहुन्छ, अनि बिचमा चाहिँ सपनै देखेर बस्नुहुन्छ।
अनि त्यसपछि आएर काममा जानु पऱ्यो भने म 7 बजी नै उठिसकेको हुन्छु। सुटिङतिर जानु भने 7 बजी उठिसकेको हुन्छु।
भनेपछि सुटिङ जानु पऱ्यो भने भोलि सुटिङ जानु छ भने चाहिँ आज त चाँडै सुतेर बिहानै निन्द्रा पनि
म त्यस्तो होइन, त्यस्तो भयो भने म फेरि बिच बिचमा 3 बजी 4 बजी बिउजे बिउजे हुन्छु, अनि फेरि सुत्दाखेरि 9-10 बज्छ, त्यस्तो हुन्छ क्या। त्यस कारणले गर्दाखेरि पहिले माइन्ड मेकअप गरेर सुतेको हुन्छु, 7 बजी ट्याक्क उठिसकेको हुन्छु म।
तपाईँलाई यो क्षेत्रमा एकदमै सपोर्ट गर्ने होइन, एकदमै यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ हौसला दिने कोही हुनुहुन्छ कलाकारहरू?
मलाई कलाकारमा मलाई पछिल्लो समय मलाई एकदम सपोर्ट गर्नुभएको जमुना राणा, गायिका जमुना राणाजीले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो र मलाई ठाउँ ठाउँमा जस्तो प्रोग्रामहरूमा नि उहाँ सँगसँगै गएँ। अनि दिल्लीको प्रोग्राममा उहाँले नै लिएर जानुभयो होइन, उहाँले नै मलाई सपोर्ट गर्नुभयो धेरै नै। अझै पनि उहाँले मलाई तिमीले यस्तो गर यस्तो गर भनिरहनुहुन्छ। अस्ति पनि भेटेर आएको थिएँ। उहाँले चाहिँ कसो भने म यस्तो भएर पनि एकदम सक्करे यसलाई चाहिँ म यसलाई यस्तो गरिदिनु भन्यो भने चाहिँ यसले काम गर्छ है भन्ने उहाँलाई लाग्छ। अनि त्यसले गर्दा मलाई टाइम टाइममा सपोर्ट गरिरहनुहुन्छ, काम कुरोले सपोर्ट गर्नुहुन्छ, त्यो उसले चाहिँ होइन है, काम कुरोले चाहिँ सपोर्ट गरिरहनुहुन्छ उहाँले।
अनि अरू कोही हुनुहुन्छ सम्झिनु पर्ने
सम्झिनु पर्ने टाइम टाइममा मलाई
प्रोग्रामहरूमा तपाईँलाई गर्ने?
प्रोग्रामहरूमा तान्ने मलाई एउटा नछुटाइकन भनौँ विराज भाइले पनि गर्नुहुन्छ, विराज विष्ट होइन, उहाँले पनि मलाई दिदी यस्तो प्रोग्राम आएको छ भनेर कहिले पनि बिर्सिनुहुन्न, उहाँले पनि मलाई गर्नुहुन्छ। र कमल जीसी भाइले पनि मलाई सपोर्ट गर्नुहुन्छ। उहाँले यस्तो ठाउँमा प्रोग्राम छ है दिदी भनेर उहाँले नि मलाई टाइम टाइममा भन्नुहुन्छ। अब प्रकाश भाइको त कुरै नगरौँ, प्रकाश भाइले पनि मलाई गरिरहनुहुन्छ है, काम गरौँ न दिदी, अब यस्तो गरौँ है भनेर भन्नुहुन्छ। मलाई भाइहरूको माया मोह छ सबैभन्दा ठुलो कुरा, एकदम सपोर्ट गर्नुहुन्छ उहाँहरूले। त्यही भएर नि म यो उमेरसम्म म जागरुक भएर काममा लागिरहेको छु।
धेरै पछि मोना घिमिरे हराएको हो त?
धेरै पछि 2 वर्ष हराएँ, 2 वर्ष लगभग 2 वर्ष म कुनै मिडियाहरूमा पनि छैन, कुनै गुपचुप भएर बसेँ म आनन्दले।
2 वर्ष।
किनभने मैले अहिलेसम्म मैले 6 महिना, मैले 6-7 महिना 8 महिना जति चितवनमा बिताएँ, आफ्नो फ्यामिलीसँग बिताएँ होइन। कोरोना कालमा मैले त्यतिखेर चाहिँ फर्स्टचोटि मेरो आफ्नो घरमा कस्तो तरिकाले बस्दा रहेछन्, आफ्नो फ्यामिली कस्तो रहेछ भनेर त्यहाँबाट मूल्याङ्कन गर्न पाएँ। आफ्नो फ्यामिलीसँग बस्दाको क्षण र यहाँ मेरो आफ्नो क्षण डिफ्रेन्ट हुँदो रहेछ। म बच्चा बेलामा म फ्यामिलीबाट छुट्टिएर हिँडेको 5 वर्षदेखि म यसो म 5 वर्षको, म चाहिँ 5 वर्षको थिएँ म फ्यामिलीसँग छुट्टिँदाखेरि।
तपाईँ कति वर्षको उमेरमा छुट्टिनु भयो?
र म फ्यामिलीसँग एट्याच नभएको कारण पनि त्यो चाहिँ बच्चा बेलाबाट छुट्टिएको हुनाले फ्यामिलीसँग एट्याच हुन सकिँदो रहेछ क्या। अनि 6 महिना त्यहाँ बस्दाखेरि मलाई जहिले पनि यताको याद आउने, जहिले पनि म काठमाडौँ कहिले जान पाए हुन्थ्यो, मेरो आफ्नो म फ्रिली बस्न पाएको, म झ्याउ झ्याउमा बस्न नचाहने है, मलाई झ्याइँ झ्याइँ मन नपर्ने, अनि त्यहाँ त बढी झ्याइँ झ्याइँ हुने, अनि एकदम त्यसलाई के भन्छ त्यसलाई
साउन्डहरू एकदम
एकदम त्यस्तोमा नरुचाउने रहेछ होइन। साइलेन्टमा आफ्नो तरिकाले हिँड्न रुचाउने म त्यस्तो भइसकेको रहेछ, मलाई के थाहा है। अब हुन त म आफै बिजीमा काममा बिजी व्यस्त भइसकेका मान्छे, अनि त्यसले गर्दा त्यहाँ गएर एक ठाउँमा बसिरहनु पर्दा, तर आमा बाउको माया प्रेम भने छुट्टै हुँदो रहेछ होइन। तर त्यस्तो उसमा चाहिँ भिड त्यो घरमा कोलाहलमा बस्न चाहिँ सकिँदो रहेछ। अब मलाई त बिहान बिहान सुतिरहनु पर्ने मान्छे बिहान 5 बजी बिउजाइदिने है, 8 बजीसम्म सुत्नुपर्ने मान्छे 5 बजीदेखि के अरे चहलपहल बढी हुन्थ्यो। अनि राति मेरो काम त्यो गर्मी ज्यादै हुन्थ्यो, म 12-1 बजीसम्म सुत्दिन्थेँ, बिहान चिसो चिसो टाइममा सुत्न मन लाग्ने त्यस्तो हुन्थ्यो। म सुत्न राम्रोसँग पाउँदैन थिएँ, मलाई एकदम डिस्टर्ब फिल भयो क्या त्यहाँ। म कहिले काठमाडौँ आएर आफ्नो ठाउँमा राम्रोसँग बसौँ त्यस्तो भएको थियो। म एकदम एकान्तमा गएर जहिले रुन्थेँ क्या म, त्यो सम्झेर म कहिले काठमाडौँ जाउँ, किनभने मेरो बाउआमाबाट सायद मैले राम्रोसँग माया नपाएर होला है। अनि त्यसले गर्दाखेरि म चाहिँ बच्चा बेलादेखि यहाँ बसेको हुनाले मलाई यतैको माया लाग्ने, यतैको बढी आउने याद आउने भएको हुनाले म आफ्नो फ्यामिलीसँग एट्याच हुन पनि सकिनँ। अहिले मम्मी त हुनुहुन्छ, माया गर्नुहुन्छ बिचरा, अब आफ्नो आमा हो होइन, अब आमाले त नै गर्छन्, आफ्नो छोराछोरीलाई माया नै गर्छन्। एउटा चराले त आफ्नो बच्चालाई कसरी खुवाउने हो भनेर यसरी चुच्चोले खुवाउँछ, आमाले जन्म दिएको आमाले त झन् आफ्नो छोरीलाई माया त गरिहाल्छन् होइन। त्यस्तो तरिकाले हेर्दाखेरि पनि मलाई यतैको याद आउने क्या, के खाइस् नानी, कसरी खाइ, मलाई छोडेर कतै जानु पनि हुँदैन थियो क्या। अब यो केही गर्न सक्दिनँ बिचरा, खाना बनाउनु सक्दिनँ, खाजा बनाउनु सक्दिनँ भने मम्मी मलाई कुर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो। त्यही पनि मलाई यतैको याद आउँथ्यो। यतै म कति कन्ट्याक्ट गरिरहन्थेँ क्या मम्मी दिदीहरूलाई, यहाँ बहिनीहरूसँग कुरा गर्न खोज्थेँ, म कति याद गरिरहन्थेँ क्या। अनि त्यो क्षण चाहिँ मलाई एकदम यतैको प्यार हुँदो रहेछ। म जब सानो बेलादेखि यता बसेपछि यतैको प्यार हुँदो रहेछ, आफ्नो फ्यामिलीसँग भन्दा यतैको लाग्यो। र धेरै बुझ्ने मौका पनि पाएँ यो कोरोनाले गर्दा।
सानो।
आफ्नो फ्यामिली र अरू यहाँ यो के बायो फ्यामिली र यो के फ्यामिली भन्छ यो हाम्रो एसओएस फ्यामिलीसँग डिफ्रेन्ट हुँदो रहेछ। मैले धेरै बुझ्ने अवसर पाएँ। Thank God. अब एक प्रकारले कोरोनाले गर्दा धेरै कुरा पनि सिकायो मलाई, धेरै कुरा नि सिकायो, कस्तोसँग कसरी झेल्नु पर्दो रहेछ, कसरी जुझ्नुपर्छ भन्ने त्यो नि सिकायो है, र आफ्नो फ्यामिलीलाई नि कसरी बुझ्नुपर्छ भन्ने त्यो नि सिकायो।
जस्तो तपाईँ चाहिँ 5 वर्षमा छुट्टिनु भयो, अनि त्यसपछि फ्यामिलीसँग कति पछि भेट भयो तपाईँको?
त्यसपछि म जब 5 वर्षमा छुट्टेँ, म एसओएस बालग्राममा, म भन्दैछु के अरे 5 वर्षमा चाहिँ मलाई सानो बेलामा मेरो चाहिँ बाउआमा कोही पनि छैन रहेछ है भनेर मेरो एसओएस बालग्राममा ल्याएर राखिदिनु भएको रहेछ।
कसरी छुट्टिनु भयो तपाईँ 5 वर्षमा?
मलाई थाहा थिएन त्यो कुरा, अनि ल्याएर राखिदिनु भएको रहेछ। अनि अब पछि म ठुलो भएँ, एसएलसी दिएँ, मलाई बाबा भेट्न आउनुभयो। अनि पछि मैले आफ्नै मम्मीलाई सबभन्दा त बाबा टाइम टाइममा भेट्न आउनु हुँदो रहेछ, बाबालाई चाहिँ मैले चिनेँ, मम्मीलाई चिनेको थिइनँ। अब मम्मी एकचोटि म एसएलसी दिएपछि उहाँ चाहिँ को भनेर भन्दा रुनुभयो क्या, तेरो मम्मी हो भनेर भन्नुभयो बाबाले। अनि भन्दा रुनुभयो, मम्मीलाई नि अब नचिनेको भन्दा अब आमाको काखमा त्यो बसिरहेको भए पो चिनिन्थ्यो होइन। त्यो कुराहरू पनि मलाई अलिकता कस्तो कस्तो भयो क्या त्यतिखेर। मैले आफ्नो आमालाई अब नचिन्दा अर्कै हुन्छ नि त, त्यस्तो हुन्छ। अनि पछि गएर मैले यो कुराहरू मम्मीलाई लकडाउनको बेलामा नि राखेको थिएँ भन्दाखेरि, अनि लङ पिरियडमा, त्यसपछि लङ पिरियडमा बसेको भने आमा बाउसँग कहिले पनि बसेको थिइनँ। यही कोरोना कालमा म गएर 6 महिना बिताएँ आफ्नो फ्यामिलीसँग, त्यो नै हो फर्स्टचोटि। अनि एकचोटि त्यहीँबाट मैले आफ्नो फ्यामिली कस्तो रहेछ भनेर बुझ्ने अवसर पाएँ। नत्र त्यो बेलामा त्यसपछि मैले कुनै पनि मेरो फ्यामिली यस्तो उस्तो भनेर कसैले कहिले पनि थाहा थिएन मलाई।
भनेपछि फ्यामिलीको याद त आउँछ होला, कुराकानी त भइरहेको छ नि तपाईँको अहिले पनि।
हुन्छ, बहिनीहरूसँग टाइम टाइम भेट हुन्छ होइन, बहिनीहरू काठमाडौँमै हुनुहुन्छ होइन, टाइम टाइममा जान्छु। मेरो बहिनी ब्युटिसियन हो, एउटा माइली बहिनी ब्युटिसियन हो। म टाइम टाइममा गएर कपाल सपाल काट्ने, कलर गर्ने होइन।
ए भनेपछि यस्तो कलर कपाल भनेको त बहिनी ब्युटिसियन भएर जस पैसा नपर्ने भएर पनि काम गर्नुभएको रहेछ।
होइन होइन होइन, त्यस्तो होइन। आफ्नोलाई भनेर आफ्नोले छुट दिन्छ भनेर हल्का पो छुट दिन्छ त, आफ्नोलाई भनेर कहाँ त्यो पुरै छुट त दिँदैन नि, हल्का छुट अलिकता दिदीको लागि भनेर अब 1-2 सय 1-2 हजार छुट हो, त्यहाँभन्दा होइन।
आफ्नो दिदीको लागि त हुन्छ।
भनेपछि तपाईँको कहानीहरू पनि यस्तो सुनियो। अब दसैँ आउँदैछ, दसैँ पनि आउँदैछ, दसैँमा के छ तपाईँको प्लानिङ?
दसैँमा अब यहीँ काठमाडौँमा घुमफिर गर्ने, मेरो यसपालि टिका छैन, त्यसले गर्दाखेरि के अरे यहीँ काठमाडौँमै घुमफिर गर्ने ओर्ने होइन, यहीँ रमाइलो गर्ने, आफन्तहरू यतै छन्, यहीँ पनि मेरो फ्यामिली छ, अब म यो चाबेलमा पनि छन्, त्यसपछि आएर उता जान्छु, कलङ्कीतिर जान्छु, एसओएस जान्छु, जोरपाटी जान्छु, घुम्ने बस्ने,
अनि तपाईँले कसरी लिनुहुन्छ चाडपर्वमा, कसरी रमाइलो गर्ने, के गर्ने, तपाईँले के गर्नुहुन्छ?
दिदीबहिनीहरूसँग भेटघाट गर्ने, त्यसपछि आएर तास खेल्ने होइन, मासु खाने, त्यही हो, रमाइलो गर्ने, ग्यादरिङ गर्ने हो दिदीबहिनीसँग, हल्का फुल्का हल्का फुल्का यस्तो रमाइलोको लागि मात्रै,
भने तास पनि खेल्नुहुन्छ तपाईँ? पैसाको लागि चाहिँ होइन,
त्यत्तिकै,
बिना पैसाको तास खेल्नुहुन्छ
त्यत्तिकै रमाइलोको लागि, इन्जोयको लागि
भनेपछि मोना घिमिरे तास पनि खेल्नुहुँदो रहेछ भन्ने बुझियो।
खेल्छु नि, के भने सानो हातले तान्नु पऱ्यो नि त तासलाई यसरी।
अरू गेमहरू तपाईँ के खेल्नुहुन्छ?
मैले गेमहरू खेल्दाखेरि मैले एक्स्ट्रा मलाई एकदम बच्चा बेलादेखि मनपर्ने चेस, मैले चेस खेल्थेँ क्या, त्यो एकदम मनपर्ने। म जहिले नि चेसमा कम्पिटिसनमा भाग लिँदा सेकेन्ड सेकेन्ड हुन्थेँ क्या। मलाई त्यो चाहिँ याद आउँछ, तर अहिले बिर्सेँ कि धेरै वर्ष भयो अहिले चेस खेलेको छैन, धेरै वर्ष भयो मैले अहिले उनी गरेको छैन।
फेरि एउटा गीत तपाईँको मुखदेखि सुनौँ न त, एउटा कुनै मिठो गीत
गीत एउटा गीत त गाइसकेँ है,
तपाईँलाई एकदमै मनपर्ने, एकदम गुनगुनाइरहन मन लाग्ने कुनै त्यस्तो।
गुनगुनाइरहने। अघि चाहिँ अब नयाँ गीत गाएँ होइन, अहिले पुरानो गीत गाउँछु है। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पाइतलाले किडै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पाइतलाले किडै नमरोस्। राम्रो आँखामा देख्छु राम्रै संसार, काँडाको आँखामा काँडै संसार।
धेरै धेरै धन्यवाद हजुरलाई, एकदम यो मिठो मिठो गीत सुनाउनु भयो तपाईँले, एकदमै राम्रो गीत पनि गाउनु हुँदो रहेछ। तपाईँको गीत पनि तपाईँले गाउँछु भन्नुभएको छ, अब रेकर्डिङ चाँडै होस्, हाम्रो यो सफलताको शुभकामना छ। तपाईँको भिडियो तपाईँले गाएको
कोसिस गर्ने हो होइन, अब मलाई सपोर्ट मिल्नु पर्यो होइन, दर्शकहरूबाट पनि सपोर्ट मिल्नु पर्यो। त्यसै त तैँले गर्छु भनेर गर्ने कुरा पनि त हुँदैन, सपोर्ट नमिलिकन कसरी गरिन्छ र, यस्तो पनि कुरा हुन्छ नि त।
त्यस्तो त तपाईँलाई टेन्सनै छैन नि, दर्शकहरूले श्रोताबिनहरूले मन पराउनु भयो भने ल मोना घिमिरे चाहिँ हजुरले गर्नुहोस् गीत, हामी इन्भेस्ट गर्छौँ भन्ने पनि तपाईँले पाउनुहुन्छ होला नि त।
अब उहाँहरूले मन पराइदिनु भएको खण्डमा चाहिँ हुन्छ होला सायद।
हजुरलाई अहिलेसम्म कहिले ल बहिनी तिमी भिडियो खेल्नुहोस्, एउटा गीत खेल्नुहोस्, यो गर्नुहोस्, हजुरलाई बरु कति लाग्छ इन्भेस्ट म गरिदिन्छु भन्ने मान्छेहरू छन् कि छैनन्? पाउनु भएको छ अहिलेसम्म कोही?
अहिलेसम्म होइन, तपाईँले कुन मुभी गर्दै हुनुहुन्छ त्यसको लागि हामी आउँछौँ नि भनेर हामी आउँछौँ गराइदिउँला नि त भन्नेहरू छन्, तर आएको चाहिँ छैन, आएको चाहिँ छैन है।
तपाईँको डाइरेक्ट फ्यानहरू हुन्छ नि त, त्यस्तो फ्यानहरू छन् कि नै?
हजुर
एकदमै तपाईँ भनेपछि मरिहत्ते गर्ने अनि भेट्न एकदम खोजिराख्ने।
छन्, अब यस्तो गर्छ, खोज्न चाहिँ धेरैजना आउनु खोज्नु भएको छ, तर अहिले उसमा चाहिँ, तर यो कोरोना हुँदा हुँदै पनि कतिजना आएर भेटेर पनि जानुभएको छ होइन, तर फाइनेन्सियली त्यसरी सपोर्ट चाहिँ गर्नुभएको छैन।
ए अब यो भिडियो हेरिसकेपछि सबैले सपोर्ट पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँलाई मोना घिमिरे भनेर चिन्ने कतिपय दर्शक श्रोताहरूले धेरै पहिला चिन्नुहुन्थ्यो, फेरि बिर्सिनु पनि भएको थियो बिचमा तपाईँको भिडियोहरू पनि।
त्यही हो। त्यो अब जस्तो मैले भनेँ नि त, 2 वर्ष हो यो कोरोनाले गर्दा चाहिँ म घुम्ने भएको थिएँ,
कोरोनाले गर्दा त सबैको सबै नै ब्याक भइसकेको थियो, इन्डस्ट्री नै ब्याक भएको थियो होइन।
भइसकेको थियो।
त्यही पनि तपाईँको बिचमा अलिकति भिडियोहरू पनि अलिकति कन्ट्याक्ट नम्बरहरू पनि नलाग्ने, अनि
यस्तो भएको नि त मेरो त मैले नम्बरहरू सबै चेन्ज गरिदिएको थिएँ होइन। नम्बर पनि चेन्ज गरेँ, मेरो फेसबुक ह्याक भयो। फेसबुक ह्याक हुने बित्तिकै मेरो इन्स्टाग्रामहरू सबै डिलिट, त्यहीबाट मैले जोइन गरेको थिएँ, त्यहीबाट ह्याक हुँदो रहेछ त्यो पनि। अनि त्यो पनि भयो। अनि टिकटक पनि त्यस्तै गरेर ह्याक भयो। त्यो भएपछि अनि सब गुम भयो के। अनि त्यो भएपछि त्यो नम्बर पनि मैले फ्याँकिदिएँ। अनि त्यो नम्बर फ्याँक्दाखेरि मैले नयाँ नम्बर ल्याएको छु, अब सबै चेन्ज गर्नु पऱ्यो भनेर सबै चेन्ज गरिदिएको।
भनेपछि तपाईँ मजाले हिँड्न सक्नुहुन्छ होइन?
हिँड्छु, हिँडेर देखाउनु पऱ्यो। ल
क्याट ट्याक्क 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 यसरी हिँड्नुहुन्छ हाम्रो मन्जु घिमिरे, मोना घिमिरेज्यू। उहाँको बिहान बिहान एक्सर्साइजै यस्तै हुन्छ।
यहीँ हुन्छ, यहीँ हुन्छ। यहाँ चढौँ, यहाँ सपोर्ट छैन, यहाँ सपोर्ट लिने ठाउँ चढौँ है।
हस्,
म चाहिँ यस्तो सपोर्ट लिएर चढ्न चाहिँ मलाई चाहिन्छ होइन। सपोर्ट नभइकन म चढ्न सक्दिनँ यस्तो चेयरहरूमा।
नत्र भने तपाईँ चाहिँ मजाले जस्तो ठाउँमा पनि चढ्न सक्नुहुन्छ।
जस्तो यस्तो सपोर्ट भयो भने चाहिँ चढ्न सक्छु।
सपोर्ट भयो भने तपाईँलाई
जस्तो यस्तो हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो, यस्तोमा सक्दिनँ नि त, त्यही भएर
यस्तो भयो भने तपाईँलाई चढ्नको लागि कुनै गाह्रो छैन।
छैन, सक्छु।
जे होस् मजाले हिँडडुल गर्न तपाईँलाई अप्ठ्यारो छैन।
छैन, म यस्तो सम्म ठाउँमा मजाले हिँडिदिन्छु होइन। अझ त्यो ग्रेभेलहरू, त्यो गिट्टीहरू यस्तो हुन्छ नि, खाल्टाखुल्टी, त्यसमा चाहिँ गाह्रो हुन्छ।
स्टेजमा त तपाईँलाई गाह्रो हुँदो रहेछ है, स्टेजमा चाहिँ अलिकति माथि उक्लिनु स्टेजहरू गाह्रो हुन्छ नि त।
स्टेज भनेको त यस्तो हुन्छ, भर्याङ राखेको हुन्छ, त्यहाँ यस्तो चढ्नु पऱ्यो होइन। भर्याङ राखेको हुन्छ, फेरि भर्याङ पनि राम्रो भर्याङ राखिदिए पो हुन्थ्यो। खालि यहाँबाट यति अग्लो हुन्छ, फल्ने यस्तो हाम फालेर जानु पऱ्यो, अनि गाह्रै हुन्छ नि त्यो त।
दर्शक श्रोताबिनहरूले कति राम्रो गीत गाउनुभयो, कति राम्रो डान्स गर्नुभयो पनि भनिसक्नु भएको होला। एउटा एक्टिङ पनि उहाँले कति धेरैले हेर्न चाहनु भएको छ होला। एउटा यसो के त
एक्टिङ भन्दा त अब मलाई त्यो कुन चाहिँ मलाई चाहिँ होइन, अब गाउँमा चाहिँ मैले अस्ति एउटा सुटिङमा चाहिँ गाउँमा चाहिँ सबैजनाले यस्तो होचो पुड्की यस्तो भनेर गाली त्यो भन्छन् भनेर मैले बाबालाई केही कुरा सम्बोधन गरेको थिएँ होइन। मैले रुँदै, रुनै पऱ्यो फेरि यसमा।
पर्यो,
मलाई गाउँभरि सबैले होची पुड्की भन्छन् बाबा, मलाई किन त्यस्तो भनेको? मलाई सबैले गाउँभरि जता जाउँ त्यसै भन्छन्, मलाई चाहिँ किन सबैले माया गर्दैनन् र बाबा?
जसले जे भने पनि त्यो मान्छेको कुरा सुन्नु न। मैले पनि यो थपिदिनु लागेको थिएँ। अब एकदमै आँखादेखि आँसु पनि निकाल्नु हुँदो रहेछ।
झन्डै आँसु आउनु लागेको थियो।
एक्टिङमा डुब्नु भयो भने चाहिँ मोना घिमिरेको अब यो के भन्छ गाजल होइन, गाजल पनि बिग्रिन सक्छ।
हो।
त्यही भएर हामीले धेरै कर गरेनौँ यसको लागि। अब अन्तिममा जाँदा जाँदा तपाईँले सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ र मैले सोध्न पर्ने कुराहरू कुनै छुटेको छ भने तपाईँले भन्न सक्नुहुन्छ?
होइन, मैले अब सबै आफ्नो जस्तो आफ्नो भनौँ न आफ्नो कुराहरू राखेँ, म कहाँ जन्मेको, कहाँ हुर्केको, कस्तो ठाउँमा बसेको र के गर्दै आफ्नो सबै रियालिटी सबै बताइसकेँ होइन। हजुरहरूले सबैजना मेरो प्यारा प्यारा दर्शकहरू, मेरा फ्यानहरू, देश विदेशमा बसिरहनु भएका जति पनि श्रोता दर्शकवृन्दहरू हुनुहुन्छ, मेरा एकदम मलाई हार्टली माया गर्ने मेरा फ्यानहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मेरो एकदम भिडियोहरू हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन। एकदम सबै हेरिसक्नु बुझिसक्नु भयो मलाई। आगामी दिनहरूमा पनि
मोना घिमिरेलाई नबुझ्ने अरू कुरै केही छ? मोना घिमिरेको अरू पर्सनल कुराहरू पनि भनिदिनु न।
पर्सनल कुरा भनेको अब म मेरो सबै रियालिटी बताइसकेँ, पर्सनल पनि बताइसकेँ। अब त्यहाँभन्दा के छ र, अब नाचिसकेँ होइन, गीत गाइसकेँ, अनि यहाँ कसरी कुर्सीमा चढ्दिरहेछु त्यो पनि हेरिसक्नुभयो, हिँडिसकेँ होइन।
त्यो उता गर्न सक्नुहुन्न?
त्यहाँ त म त्यो चाल्नै सक्दिनँ, पाइडलै चाल्न सक्दिनँ।
ए
अनि त्यसले गर्दा सबै हेरिसक्नु, मेरो घरमा आउनुभयो, यति राम्रोसँग सबैजनाले बुझिदिइसक्नु भएको छ। यस्तो सानो नानीले पनि, यत्रो नानीले पनि यसरी काम गरिदिरहेछन् भनेर धेरै माया गरिदिनुहोस् होइन। आगामी दिनहरूमा पनि मेरो यो युट्युबलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्ने आशा राखेको छु है। अनि मेरो आफ्नै युट्युब च्यानल हो, एसियाको होचो महिला कलाकार।
तपाईँको यो आफ्नै युट्युब च्यानल है?
अब यो युट्युब च्यानललाई कसरी अगाडि बढाउने प्लानिङ गर्दै हुनुहुन्छ, के सोच्दै गर्दै हुनुहुन्छ?
सोचिरहेको छु भविष्यमा अब कस्तो कस्तो चिजहरू राख्दा दर्शकलाई मनपर्छ होइन, कस्तो कस्तो चिजले चाहिँ दर्शकको मन छुन्छ सोचिरहेको छु मैले।
त्यसको लागि त दर्शकबिनहरू तपाईँलाई मन पराउने सम्पूर्ण श्रोताहरूले कमेन्ट पनि गर्नुहुनेछ, त्यही कमेन्ट अनुसार तपाईँले काम पनि अगाडि बढाउन सक्नुहुन्छ।
हजुर,
भनेपछि एकदम सोच्नुभयो हजुर भनेर। तपाईँको हातमा नङपालिसहरू एकदम फरक फरकको देखिरहेको छु मैले, खास यो के यो
मेरो स्टाइल हो क्या
ए नयाँ स्टाइल
यो। म चाहिँ विभिन्न थरीको नङपालिसहरू नेलमा लाउन रुचाउँछु। मेरो यो हात सानो छ होइन, यो हात लामो देखाउनलाई नङ पनि ठिक्कको पाल्छु क्या मैले।
त्यो सोकिङ त्यहाँ के भन्छ सोक तपाईँको चाहिँ भनेपछि अब एउटा नङपालिसले पुग्ने ठाउँमा तपाईँले चाहिँ 7 कलरको नङपालिस किन्न पर्ने भयो।
आफ्नो सोख, आफ्नो सोख हो यो। सकेसम्म त यो 7 कलर त होइन, 5 कलर त म लाउँछु नै होइन जहिले नि, तर आज चाहिँ लाएको छैन, 3 कलर मात्र लाएको छु।
भनेपछि 5 कलरको नङपालिस तपाईँसँग अलरेडी छ।
छ।
5 कलरको नङपालिस चाहिनु पनि चाहियो, किनभने 5वटा औँलामा 5 थरीको लगाउनु भएपछि त 5वटा चाहियो।
एकदम
भनेपछि अलिकति खर्चालु पनि हुँदो रहेछ तपाईँ।
खर्चालु पनि त्यस्तै छु होइन, एकदमै जे कुरामा नि सोखिन्दार क्या म, अलिक
अनि मन्जु घिमिरेले त घमण्डी भन्छ नि त, खास के हो, के भन्नुहुन्छ यसको बारेमा?
घमण्डी होइन, एटिच्युडवाली पनि भने होइन, तर म त्यस्तो छैन, म कुल छु। प्रकाश भाइले मलाई देखिरहनु भएको छ अहिलेदेखि होइन, 7-8 वर्षदेखि मलाई देखिरहनु भएको छ, म कस्तो छु भनिदिनु अलिकता।
एकदमै म त भन्ने बेला त भनिहाल्छु, एकदमै राम्रो हुनुहुन्छ, एकदमै अब घर हुनुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, सबैलाई सपोर्ट गर्नुहुन्छ, हामीले पनि उहाँलाई सपोर्ट गर्छौँ।
सहयोगी भावनाको छु। अनि
अनि एकअर्कालाई हामी प्रोग्राममा धेरै ठाउँमा प्रोग्राममा पनि सँगै गएको छौँ दिदीभाइ। त्यो म भन्ने त टेन्सनै भएन, मैले भन्ने पनि हजुरले भन्नुपर्ने कुराहरू भन्नुहोस् न।
होइन, कस्तो लाग्छ म एटिच्युडवाली छु त छैन नि।
हुनुहुन्न, यस्तो हो,
उहाँले दर्शकहरूले भन्नुभयो कि उहाँले नबुझेर भन्नुभयो होइन।
उहाँहरूसँग भेट भएको छैन नि तपाईँको, देखभेट एकदमै देखभेट गर्नुहोस्। मन्जु घिमिरेलाई नजिकदेखि तपाईँले चिन्नुभयो भने मोना घिमिरेलाई, त्यसपछि बल्ल उहाँको बारेमा थाहा हुन्छ। अब भनेपछि तपाईँको टिकटकहरू पनि एकदमै अगाडि बढ्दै जाओस्, अनि तपाईँको लाइभमा बसेको बेला डलरका डलर आओस् होइन, गिफ्ट
धेरै धेरै धन्यवाद।
26 27 भन्दै आइरहनु होइन। अनि तपाईँको पुण्य गौतमसँग पनि तपाईँ भेट्ने भन्ने कुरो भइरहेको छ सुनेको थिएँ मैले,
अब भेट्ने कुरा भइरहेको छ, अब भेट्छु म, यो दसैँभरि भेट्छु भनेको न टाइमै नभ्याउने भए के गर्ने होला, दसैँ पछाडि भेट्नु पर्ला अब।
खास के को लागि, कुनै म्युजिक भिडियो केही सिरियल?
होइन, म्युजिक भिडियो भन्दा नि मलाई अस्ति म यो भिरकुटी मण्डपमा इन्टरभ्यू दिन गएको थिएँ, मलाई पुण्य दाई चाहिँ त्यो अंशु वर्माकोसँग कम्पिटिसनमा जानुभयो भए जस्तो लाग्यो क्या। अनि त्यहाँ भनेको हुनाले उहाँहरूले एकदम त्यो ग्रुपिङमा कुरा गराए देखेर मैले त्यो कुरा गर्नुभयो क्या, ओहो के हो त भने राजनीतिकतिर लागेको मान्छे लाइभमा बसेर पैसा उगाउनु भएको छ भनेपछि अचम्मै परेँ क्या म त त्यही भएर। अनि उहाँको त्यो ऊ देखेर चाहिँ म चाहिँ अब उहाँसँग गएर लाइभ बस्छु भनेको मात्रै हो।
ए भनेपछि वा सबै राजनीति लागेको मान्छे पैसा कमाउनुतिर लाग्नुभयो होइन। जस त्यसपछि अब मन्जुजीलाई पनि अब यसो त्यहाँ गइसकेपछि अनि यसो लाइक साइड बसेर अनि यसो
उहाँले नि केही भन्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ, पुण्य दाइले पनि मलाई बुझ्नुहुन्छ भनेर हो खास।
जस चिनजान छ
चिनजान छैन, दाइसँग देखभेट पनि भएको छैन, अब गर्नुपर्छ जस्तो लाग्यो।
एकदमै। अब तपाईँ चाहिँ पुण्य दाईसँग गएर लाइभमा बसेर मजाले 2600 2700 भन्ने पनि हामीले सुन्न पाऊँ, देख्न पाऊँ होइन,
पानी पानी घाँटी सुकिसक्यो भन्दै बोल्नु पर्ला त्यति।
बोल्न पाऊँ। अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकबिनहरूलाई मोना घिमिरेको तर्फबाट केही शुभकामना सहित हामी अन्त्यमा गर्न चाहन्छौँ।
सबैजनालाई मेरा प्यारा दर्शक श्रोताहरू र मेरा प्यारा प्यारा फ्यानहरूलाई, देश विदेशमा रहनुभएका सबैजनालाई बडा दसैँको शुभकामना भन्दै म यो मेरो च्यानलबाट बिदा हुन्छु। Bye bye. एक प्रकारले कोरोनाले गर्दा धेरै कुरा पनि सिकायो मलाई, धेरै कुरा नि सिकायो, कस्तोसँग कसरी झेल्नु पर्दो रहेछ, कसरी जुझ्नुपर्छ भन्ने त्यो नि सिकायो है, र आफ्नो फ्यामिलीलाई नि कसरी बुझ्नुपर्छ भन्ने त्यो नि सिकायो।
जस्तो तपाईँ चाहिँ 5 वर्षमा छुट्टिनु भयो, अनि त्यसपछि फ्यामिलीसँग कति पछि भेट भयो तपाईँको?
त्यसपछि म जब 5 वर्षमा छुट्टेँ, म एसओएस बालग्राममा, म भन्दैछु के अरे 5 वर्षमा चाहिँ मलाई सानो बेलामा मेरो चाहिँ बाबुआमा कोही पनि छैन रहेछ है भनेर मेरो एसओएस बालग्राममा ल्याएर राखिदिनु भएको रहेछ।
कसरी छुट्टिनु भयो तपाईँ 5 वर्षमा?
मलाई थाहा थिएन त्यो कुरा, अनि ल्याएर राखिदिनु भएको रहेछ। अनि अब पछि म ठुलो भएँ, एसएलसी दिएँ, मलाई बाबा भेट्न आउनुभयो। अनि पछि मैले आफ्नै मम्मीलाई सबभन्दा त बाबा टाइम टाइममा भेट्न आउनु हुँदो रहेछ। बाबालाई चाहिँ मैले चिनेँ, मम्मीलाई चिनेको थिइनँ। अब मम्मी एकचोटि म यसो दिएपछि उहाँ चाहिँ को भनेर भन्दा रुनुभयो क्या, तेरो मम्मी हो भनेर भन्नुभयो बाबाले। अनि भन्दा रुनुभयो मम्मीलाई नि अब नचिनेको भन्दा अब आमाको काखमा त्यो बसिरहेको भए पो चिनिन्थ्यो होइन। त्यो कुराहरू पनि मलाई अलिकता कस्तो कस्तो भयो क्या त्यतिखेर। मैले आफ्नो आमालाई अब नचिन्दा अर्कै हुन्छ नि त, त्यस्तो हुन्छ। अनि पछि गएर मैले यो कुराहरू मम्मीलाई लकडाउनको बेलामा नि राखेको थिएँ भन्दाखेरि, अनि लङ पिरियडमा, त्यसपछि लङ पिरियडमा बसेको भने आमा बाउसँग कहिले पनि बसेको थिइनँ। एक कोरोना कालमा म गएर 6 महिना बिताएँ आफ्नो फ्यामिलीसँग, त्यो नै हो फर्स्टचोटि। अनि एकचोटि त्यहीँबाट मैले आफ्नो फ्यामिली कस्तो रहेछ भनेर बुझ्ने अवसर पाएँ। नत्र त्यो बेलामा त्यसपछि मैले कुनै पनि मेरो फ्यामिली यस्तो उस्तो भनेर कसैले कहिले पनि थाहा थिएन मलाई।
भनेपछि फ्यामिलीको याद त आउँछ होला, कुराकानी त भइरहेको छ नि तपाईँको अहिले पनि।
हुन्छ, बहिनीहरूसँग टाइम टाइम भेट हुन्छ होइन, बहिनीहरू काठमाडौँमै हुनुहुन्छ होइन, टाइम टाइममा जान्छु। मेरो बहिनी ब्युटिसियन हो, एउटा माइली बहिनी ब्युटिसियन हो। म टाइम टाइममा गएर कपाल सपाल काट्ने, कलर गर्ने होइन।
ए भनेपछि यस्तो कलर कपाल भनेको त बहिनी ब्युटिसियन भएर जस पैसा नपर्ने भएर पनि काम गर्नुभएको रहेछ।
होइन होइन होइन, त्यस्तो होइन। आफ्नोलाई भनेर आफ्नोले छुट दिन्छ भनेर हल्का पो छुट दिन्छ त, आफ्नोलाई भनेर कहाँ त्यो पुरै छुट त दिँदैनन् नि, हल्का छुट अलिकता दिदीको लागि भनेर अब 1-2 सय 1-2 हजार छुट हो, त्यहाँभन्दा होइन।
आफ्नो दिदीको लागि त हुन्छ। भनेपछि तपाईँको कहानीहरू पनि यस्तो सुनियो। अब दसैँ आउँदैछ, दसैँ पनि आउँदैछ, दसैँमा के छ तपाईँको प्लानिङ?
दसैँमा अब यहीँ काठमाडौँमा घुमफिर गर्ने, मेरो यसपालि टिका छैन, त्यसले गर्दाखेरि के अरे यहीँ काठमाडौँमै घुमफिर गर्ने ओर्ने होइन, यहीँ रमाइलो गर्ने, आफन्तहरू यतै छन्, यहीँ पनि मेरो फ्यामिली छ, अब म यो चाबेलमा पनि छन्, त्यसपछि आएर उता जान्छु कलङ्कीतिर जान्छु, एसओएस जान्छु, जोरपाटी जान्छु, घुम्ने बस्ने,
अनि तपाईँले कसरी लिनुहुन्छ चाडपर्वमा, कसरी रमाइलो गर्ने, के गर्ने, तपाईँले के गर्नुहुन्छ?
दिदीबहिनीहरूसँग भेटघाट गर्ने, त्यसपछि आएर तास खेल्ने होइन, मासु खाने, त्यही हो, रमाइलो गर्ने, ग्यादरिङ गर्ने हो दिदीबहिनीसँग।
भने तास पनि खेल्नुहुन्छ तपाईँ?
हल्का फुल्का हल्का फुल्का यस्तो रमाइलोको लागि मात्रै,
पैसाको लागि चाहिँ होइन,
त्यत्तिकै,
बिना पैसाको तास खेल्नुहुन्छ।
त्यत्तिकै रमाइलोको लागि, इन्जोयको लागि।
भनेपछि मोना घिमिरे तास पनि खेल्नुहुँदो रहेछ भन्ने बुझियो।
खेल्छु नि, के भने सानो हातले तान्नु पऱ्यो नि त तासलाई यसरी।
अरू गेमहरू तपाईँ के खेल्नुहुन्छ?
मैले गेमहरू खेल्दाखेरि मैले एक्स्ट्रा मलाई एकदम बच्चा बेलादेखि मनपर्ने चेस, मैले चेस खेल्थेँ क्या, त्यो एकदम मनपर्ने। म जहिले नि चेसमा कम्पिटिसनमा भाग लिँदा सेकेन्ड सेकेन्ड हुन्थेँ क्या। मलाई त्यो चाहिँ याद आउँछ, तर अहिले बिर्सेँ कि धेरै वर्ष भयो अहिले चेस खेलेको छैन, धेरै वर्ष भयो मैले अहिले उनी गरेको छैन।
फेरि एउटा गीत तपाईँको मुखदेखि सुनौँ न त, एउटा कुनै मिठो गीत
गीत एउटा गीत त गाइसकेँ है,
तपाईँलाई एकदमै मनपर्ने, एकदम गुनगुनाइरहन मन लाग्ने कुनै त्यस्तो।
गुनगुनाइरहने। अघि चाहिँ अब नयाँ गीत गाएँ होइन, अहिले पुरानो गीत गाउँछु है। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पाइतलाले किडै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पाइतलाले किडै नमरोस्। राम्रो आँखामा देख्छु राम्रै संसार, काँडाको आँखामा काँडै संसार।
धेरै धेरै धन्यवाद हजुरलाई, एकदम यो मिठो मिठो गीत सुनाउनु भयो तपाईँले। एकदमै राम्रो गीत पनि गाउनु हुँदो रहेछ। तपाईँको गीत पनि तपाईँले गाउँछु भन्नुभएको छ। अब रेकर्डिङ चाँडै होस्, हाम्रो यो सफलताको शुभकामना छ। तपाईँको भिडियो तपाईँले गाएको
अब कोसिस गर्ने हो होइन, अब मलाई सपोर्ट मिल्नु पर्यो होइन, दर्शकहरूबाट पनि सपोर्ट मिल्नु पर्यो। त्यसै त तैँले गर्छु भनेर गर्ने कुरा पनि त हुँदैन, सपोर्ट नमिलिकन कसरी गरिन्छ र, यस्तो पनि कुरा हुन्छ नि त।
त्यस्तो त तपाईँलाई टेन्सनै छैन नि, दर्शकहरूले श्रोताबिनहरूले मन पराउनु भयो भने ल मोना घिमिरे चाहिँ हजुरले गर्नुहोस् गीत, हामी इन्भेस्ट गर्छौँ भन्ने पनि तपाईँले पाउनुहुन्छ होला नि त।
अब उहाँहरूले मन पराइदिनु भएको खण्डमा चाहिँ हुन्छ होला सायद।
हजुरलाई अहिलेसम्म कहिले ल बहिनी तिमी भिडियो खेल्नुहोस्, एउटा गीत खेल्नुहोस्, यो गर्नुहोस्, हजुरलाई बरु कति लाग्छ इन्भेस्ट म गरिदिन्छु भन्ने मान्छेहरू छन् कि छैनन्? पाउनु भएको छ अहिलेसम्म कोही?
अहिलेसम्म होइन, तपाईँले कुन मुभी गर्दै हुनुहुन्छ त्यसको लागि हामी आउँछौँ नि भनेर हामी आउँछौँ गराइदिउँला नि त भन्नेहरू छन्, तर आएको चाहिँ छैन, आएको चाहिँ छैन है।
तपाईँको डाइरेक्ट फ्यानहरू हुन्छ नि त, त्यस्तो फ्यानहरू छन् कि नै?
हजुर।
एकदमै तपाईँ भनेपछि मरिहत्ते गर्ने अनि भेट्न एकदम खोजिराख्ने।
छन्, अब यस्तो गर्छ, खोज्न चाहिँ धेरैजना आउनु खोज्नु भएको छ, तर अहिले उसमा चाहिँ, तर यो कोरोना हुँदा हुँदै पनि कतिजना आएर भेटेर पनि जानुभएको छ होइन, तर फाइनेन्सियली त्यसरी सपोर्ट चाहिँ गर्नुभएको छैन।
ए अब यो भिडियो हेरिसकेपछि सबैले सपोर्ट पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँलाई मोना घिमिरे भनेर चिन्ने कतिपय दर्शक श्रोताहरूले धेरै पहिला चिन्नुहुन्थ्यो, फेरि बिर्सिनु पनि भएको थियो बिचमा तपाईँको भिडियोहरू पनि।
त्यही हो। त्यो अब जस्तो मैले भनेँ नि त, 2 वर्ष हो यो कोरोनाले गर्दा चाहिँ म गुम नै भएको थिएँ,
कोरोनाले गर्दा त सबै नै ब्याक भइसकेको थियो, इन्डस्ट्री नै ब्याक भएको थियो होइन।
भइसकेको थियो।
त्यही पनि तपाईँको बिचमा अलिकति भिडियोहरू पनि अलिकति कन्ट्याक्ट नम्बरहरू पनि नलाग्ने, अनि
यस्तो भएको नि त, मेरो त मैले नम्बरहरू सबै चेन्ज गरिदिएको थिएँ होइन, नम्बर पनि चेन्ज गरेँ, मेरो फेसबुक ह्याक भयो, फेसबुक ह्याक हुने बित्तिकै मेरो इन्स्टाग्रामहरू सबै डिलिट, त्यहीँबाट मैले जोइन गरेको थिएँ, त्यहीँबाट ह्याक हुँदो रहेछ त्यो पनि, अनि त्यो पनि भयो, अनि टिकटक पनि त्यस्तै गरेर ह्याक भयो। त्यो भएपछि अनि सब गुम भयो के, अनि त्यो भएपछि त्यो नम्बर पनि मैले फ्याँकिदिएँ। अनि त्यो नम्बर फ्याँक्दाखेरि मैले नयाँ नम्बर ल्याएको छु, अब सबै चेन्ज गर्नु पऱ्यो भनेर सबै चेन्ज गरिदिएको हो।
भनेपछि तपाईँ मजाले हिँड्न सक्नुहुन्छ होइन?
हिँड्छु, हिँडेर देखाउनु पऱ्यो। ल
क्याट ट्याक्क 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 यसरी हिँड्नुहुन्छ हाम्रो मन्जु घिमिरे, मोना घिमिरेज्यू। उहाँको बिहान बिहान एक्सर्साइजै यस्तै हुन्छ।
यहीँ हुन्छ, यहीँ हुन्छ। यहाँ चढौँ, यहाँ सपोर्ट छैन, यहाँ सपोर्ट लिने ठाउँ चढौँ है।
हस्,
ल म चाहिँ यस्तो सपोर्ट लिएर चढ्न चाहिँ मलाई चाहिन्छ होइन, सपोर्ट नभइकन म चढ्न सक्दिनँ यस्तो चेयरहरूमा।
नत्र भने तपाईँ चाहिँ मजाले जस्तो ठाउँमा पनि चढ्न सक्नुहुन्छ।
जस्तो यस्तो सपोर्ट भयो भने चाहिँ चढ्न सक्छु, जस्तो यस्तो हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो, यस्तोमा सक्दिनँ नि त, त्यही भएर
सपोर्ट भयो भने तपाईँलाई यस्तो भयो भने तपाईँलाई चढ्नको लागि कुनै गाह्रो छैन।
छैन, सक्छु।
जे होस् मजाले हिँडडुल गर्न तपाईँलाई अप्ठ्यारो छैन।
छैन, म यस्तोसम्म ठाउँमा मजाले हिँडिदिन्छु होइन। अझ त्यो ग्रेभेलहरू, त्यो गिट्टीहरू यस्तो हुन्छ नि खाल्टाखुल्टी, त्यसमा चाहिँ गाह्रो हुन्छ।
स्टेजमा त तपाईँलाई गाह्रो हुँदो रहेछ है, स्टेजमा चाहिँ अलिकति माथि उक्लिनु स्टेजहरू गाह्रो हुन्छ नि त।
स्टेज भनेको त यस्तो हुन्छ, भर्याङ राखेको हुन्छ, त्यहाँ यस्तो चढ्नु पऱ्यो होइन, भर्याङ राखेको हुन्छ, फेरि भर्याङ पनि राम्रो भर्याङ राखिदिए पो हुन्थ्यो, खालि यहाँबाट यति अग्लो हुन्छ, फल्ने यस्तो हाम फालेर जानु पऱ्यो, अनि गाह्रै हुन्छ नि त्यो त।
दर्शक श्रोताबिनहरूले कति राम्रो गीत गाउनुभयो, कति राम्रो डान्स गर्नुभयो पनि भनिसक्नु भएको होला। एउटा एक्टिङ पनि उहाँले कति।